ख्याल चाहिँ अलिक नगरेको देखिन्छ। त्यो मैले फैसलाहरूको पनि हेर्दाखेरिमा त्यो थापै राखेको कुरा पनि ख्याल नगरेको देखिन्छ अरूले पनि। सब जस्तै सबलाई नदीमा बगाइदेऊ भनेको अर्थात् लासलाई बगाइदेऊ, सबलाई नदीमा बगाइदेऊ अर्थात् सबैजनालाई बगाइदेऊ भनेको मलामी पनि बग्ने भए होइन। त्यस कारणले अब सेक्सपियरलाई आजभोलि पातलो स सेक्सपियर लेख्ने चलन छ होइन। अब त्यसलाई लेख्दाखेरिमा त ए बाबा अङ्ग्रेजी जान्ने मान्छेहरू रुन्न खोज्छन्। त सेक्सपियर लेख्यो त सेक्स गर्ने पियर भयो त्यो जोडी, यो त अलिक अति नै हुन्छ। जस्तै मार्कसिट भन्यो, मार्कसिटको सिट SHEET seat हो, त्यसलाई हामीहरू अहिले पढाउँदैछौँ बच्चाहरूलाई पातलो स रस्व मार्कसिट लेख्न सिकाउँदैछौँ। अहिले पढेका बच्चाहरूले भोलि स्वीकार्लान् SIT seat बस्नु क्रिया जस्तो, अथवा SEAT सिटलाई मार्कसिटको चाहिँ बस्नु पनि, अनि सिट भनेको पन्ना, मार्कसिटको स मोटो सको दीर्घ ई नलेखेर पातलो स रस्वई हामी लेखाइराखेका छौँ। मतलब भोलिको पुस्ताले यो एकदम वाहियात कुरा हो भन्छ भन्नेसम्म पनि हामीले ख्याल नगरिकन सिकाइराखेका छौँ क्या। यो बडा एकदमै नेपाली भाषालाई अप्ठ्यारोमा लगिया छ। त्यस कारण यो स सको अलिकति कुरा ख्याल गर्नुपर्छ भन्ने यसो सम्झाउनु मात्रै खोजे है। झुक्क्याउने शब्द अब अलिकति कस्तो हुँदछ भने कुनै कुनै शब्द हामी यसो अनुसार काटेर लेख्छौँ अनि झुक्किन्छौँ। एउटा शब्द यस्तो छ, यो पनि यस्तै होला भनेर। जस्तै कि अत्याचार त हुन्छ तर त्यसकै सिको गरेर अत्याधिक त भएन नि त, अत्यधिक मात्रै हुने भयो। दुराचार हुन्छ तर दुरावस्था लेख्न भएन, दुरवस्था हुन्छ त्यहाँ चाहिँ। अब दुःख साथ हुन्छ तर आत्मसाथ हुँदैन, आत्मसाथ नै भन्नु पर्यो होला। भावार्थ त ठिक हो तर सौहार्द हुँदैन, त्यो सौहार्द मात्रै हुन्छ, त्यो सुहृदबाट सौहार्द शब्द बन्छ। इष्ट अनिष्ट त शुद्ध हुन्छ, यो चाहिँ धेरै मान्छे झुकिन्छन्, कहिलेकाहीँ म पनि झुकिन्थेँ पहिला। इष्ट अनिष्ट चाहिँ शुद्ध हो तर वरिष्ठ कनिष्ठ चाहिँ अशुद्ध हो, त्यहाँ चाहिँ ठ नै हुन्छ। त्यो इष्ट अनिष्टले झुक्क्याउँछ क्या वरिष्ठलाई ट बनाउनलाई। अनावश्यक हुन्छ तर अनाधिकार अथवा अनाधिकृत हुँदैन है। यस्तो खालको यो झुक्क्याउने शब्द भयो। अब नचाहिँदो ता, यसो अलिअलि सङ्केत मात्रै गर्न खोजे है। थुप्रै यस्ता शब्द छन् जसमा ता लगाउनु पर्दैन, किनभने ता लगाएर जुन अर्थ निकाल्न खोजिएको त्यो अर्थ पहिल्यैदेखि त्यहाँ छँदैछ। ताले भाववाचक अर्थ बुझाउँछ, एब्स्ट्र्याक्ट नाउन जस्तो बुझाउने हो, त्यो सुरुमै छ। जस्तै औचित्यता भन्नु पर्दैन, औचित्य भने पुग्छ। औचित्य भनेको उचित शब्दबाट भाववाचक प्रत्यय य जोडिएर औचित्य बन्या हो, त्यो ता जस्तै अर्थ लाग्ने य प्रत्यय हो, त्यो स्वयं भन्छन् त्यसलाई। वैमनस्यता होइन वैमनस्य, सामञ्जस्यता होइन सामञ्जस्य, तादात्म्यता होइन तादात्म्य, सामिप्यता होइन सामिप्य, सौजन्यता होइन सौजन्य इत्यादि गरेर तल यसै गरी। अब यी चाहिँ संस्कृतका शब्द भए, ह्यान्ड्स आउटमा छ, जम्मै किन पढ्नु पर्यो। अब उर्दूतिरबाट आएको इमान्दारिता होइन, इमान्दारी नै भाववाचक शब्द हो है, जसमा इमान्दारी छ त्यो इमान्दार हुन्छ होइन। अनि जिम्मेदारिता होइन जिम्मेदारी अथवा जिम्मेवारी, जवाफदेहिता होइन जवाफदेही, वफादारिता होइन वफादारी, साझेदारिता होइन साझेदारी। यता उताबाट आएका शब्दमा पनि अलिकति हामी त्यसै ता लगाइराखेका हुन्छौँ। अब अलिकति शब्द अब यो धेरै देखिन्छ, यो चाहिँ बाहिर यो जनरल हो है, यो चाहिँ सामान्य नेपाली भाषाको, यो अदालतसँग सम्बन्धित पनि धेरै नहोला। शहीदको बलिदानीलाई सबैले सम्मान गर्नुपर्छ भने अब बलिदानी चाहिँ यो धेरै प्रयोग हुन थालेको छ। बलिदानी होइन बलिदान हो त्यो, किनभने बलिदानी भनेको त बलिदान गर्ने व्यक्ति हो। अनि शहीदको बलिदानी भनेको त जसले शहीदलाई बलिदान गर्न बाध्य बनायो त्यो पो बलिदानी हुन्छ, जसले शहीदलाई गोली ठोक्यो त्यो चाहिँ बलिदानी होला बरु होइन, शहीदले त बलिदान गर्छ। साँझ बिहान बजार घुम्नु मेरो दैनिकी बनेको छ। त्यो दैनिकी शब्दलाई हामीले बडा गलत अर्थमा प्रयोग गरिरहेका छौँ। दैनिकी भनेको दैनन्दिनी हो, दैनिकी भनेर डायरीलाई भनिन्छ, दिनभरिको क्रियाकलाप जसमा लेखिन्छ त्यो क्रियाकलापलाई भनेको होइन, लेखिने पुस्तिकालाई के भन्छ दैनिकी भनिन्छ। जनताले गरिबीको समस्याबाट निदान पाउनुपर्छ। निदानको अर्थ हामीलाई थाहा छ, डायग्नोसिस हो। तर हामी चाहिँ के भनेदेखि मुक्ति पाउनुपर्छ भन्ने अर्थमा निदान शब्द प्रयोग गर्छौँ। त्यो त डायग्नोसिस मात्रै हो, त्यसको कारणहरू पत्ता लगाउनु, मूल कारण पत्ता लगाउनुपर्छ भन्ने मात्रै अर्थ निस्किन्छ। अब सरिताले ज्योतिषलाई आफ्नो हात देखाइन्, कस्तो छ भने थापै थापैकन ज्योतिष त हो नि त, ज्योतिषी हो नि त, ज्योतिष त विद्या हो, त्यो विद्या पढेकोलाई ज्योतिषी भनिन्छ होला। अब हामी त मान्छेलाई नि ज्योतिषी भन्न थाल्यौँ, ज्योतिष भन्न थाल्यौँ। हुँदा हुँदा अब त म देख्छु म ज्योतिषी हुँ भन्नुपर्ने मान्छेले ज्योतिष फलानु शास्त्री भनेर उसले विज्ञापन गरिराखेको हुन्छ, त्यसले के ज्योतिष जाने होला, जसलाई ज्योतिष र ज्योतिषी नै थाहा छैन।
यो जम्मै चाहिँ के भने भाषाप्रतिको अज्ञान भन्दा पनि म त लापरवाहीको मात्रै ऊ भन्छु, अलिकति हामीले ख्याल नगरेको मात्रै कारणले हो भन्छु क्या, हामी नजान्ने भएर हो जस्तो मलाई लाग्दैन। यो नामको कुरा गरेँ अघि अलिकति मैले यसो सङ्केत मात्रै गर्दैछु है, समय धेरै नलागोस् भनेर। सर्वनाम, यो सर्वनाम भनेको बडा सबैभन्दा उपकारी प्राणी रहेछ, अर्काको सट्टा आएर काम गरिदिन्छ बिचरा, उसको आफ्नो स्वार्थ केही पनि छैन, तर कहिलेकाहीँ कसको सट्टा काम गर्न आएको थाहा नपाएर अलमल्ल पर्छ। हामीले ल्याएर सर्वनामलाई ठाङ्ग राखिदिन्छौँ, म कसको सट्टामा आएको प्रभु भनेर सोध्छ, थाहै छैन उसलाई चाहिँ, होइन। उसले झोलाबाट कम्प्युटर निकाल्यो र त्यो हरिलाई दियो, त्यो भने के, त्यो भन्ने सर्वनाम अलमल्ल पर्यो, कम्प्युटर दिएको कि झोला दिएको? त्योले त कम्प्युटर दिएको भन्ने पनि अर्थ लाग्न सक्छ, झोला दिएको पनि भन्ने अर्थ लाग्न सक्छ। बिचरा त्यो कम्प्युटर के त्यो शब्द सर्वनाम आफैमा अल्मलिन्छ, त्यसलाई अलिकति बाटो देखाउँ, अल्मलिन नदिउँ, नअल्मलिने किसिमले बनाउँ भन्ने मेरो सुझाव हो। त्यो खबर सुनेर बुवा साह्रै चिन्तित हुनुभयो, होइन। त्यसबाट म दुखित भएँ। केबाट दुखित? खबरबाट कि बुवा चिन्तित भएकोबाट? दुवै चिजबाट दुखित हुन पाइन्छ। केलाई भन्न चाहिँ खोजा हो, त्यो स्पष्ट भएन भन्ने मात्रै हो। म इतिहासकार होइन, तर त्यसमा मेरो रुचि छ। हामी थाहै नपाइकन प्रयोग गर्छौँ त्यसमा भनेर केलाई, इतिहासमा कि इतिहासकारमा? किनभने सर्वनामले त्योभन्दा पहिला आएको शब्दको प्रतिनिधित्व गर्छ, त्योभन्दा पहिला इतिहासकार शब्द आएको छ। त्यस कारण त्यसमा मेरो रुचि छ भन्ने शब्दले चाहिँ इतिहासकारमा मेरो रुचि छ भन्ने अर्थतिर डोर्याउँछ। भन्न खोजेको चाहिँ इतिहासमा हो, त्यहाँ भन्नु खोजेको कुरो स्पष्ट भएको छैन। विशेषण एक एकवटा सुच्च सुच्च भन्छु है, धेरै उदाहरण पनि छैन, राख्दिनँ। त्यो किताबमा चाहिँ धेरै उदाहरणहरू पनि राखेको छु। उमेश व्यापार गरेर चाँडै समृद्ध हुन चाहन्छ। आजभोलि समृद्ध भन्ने शब्द खुब आउन थालेको छ। यो चाहिँ यो टाइपले यस्तो भएको व मुन्तिर यहाँ त ठिकै रहेछ, यहाँ एक ठाउँमा चाहिँ बिग्रिएको छ। समृद्ध, समृद्ध होइन समृद्ध। के हुने समृद्ध शब्द चाहिँ समृद्धको अर्थ हुन्छ राम्ररी बढेको अथवा निकै बुढो। समृद्ध चाहिँ वृद्धमा सम उपसर्ग लागेर भएको छ। समृद्ध भनेको ज्यादै बुढो अथवा वृद्ध भनेको बढेको पनि हुन्छ, जसलाई वर्धित पनि भन्छौँ, त्यो चाहिँ समृद्ध हो। समृद्ध चाहिँ सम उपसर्ग लागेर रिद्ध भन्ने शब्दमा सम उपसर्ग लागेपछि समृद्ध हुन्छ। त्यसमा रिद्धि सम्पत्ति छ, त्यो समृद्ध हो। यो समृद्ध र समृद्धलाई मान्छेले चाहिँ उलटपुलट पारेको देखिन्छ। बलरामले दर्जनौँ चेलीबेटी बेचिसकेको छ, ऊ सजाय दिन लायक व्यक्ति हो। अब यो चाहिँ के भने सजाय दिन लायक भन्दा पनि सजाय पाउन लायक अथवा सजाय दिन लायक भन्दाखेरिमा अलिकति बढी स्पष्टता हुन्छ कि भन्ने मैले जानेर राखेको हो। ऊ सजाय दिन लायक व्यक्ति हो कि उसैले सजाय दिने हो कि भन्ने पनि अर्थ निस्किन सक्छ। त्यस्तो चिज नहोस् भन्ने हो। संस्थाले आशातीत प्रगति गर्न सकेको छैन, यो चाहिँ गलतै हो। अब यो आशातीत भन्ने शब्द वास्तवमा यो नेगेटिभ किसिमको उसमा वाक्यमा क्रियामा त्यति फिट हुँदैन। आशातीत प्रगति हुन्छ, आशातीत प्रगति भएन भन्न त्यति मजा आउँदैन। आशातीत भनेको आशा गरे भन्दा बढी, आशा गरे यति भइसकेपछि त्योभन्दा बढी चाहिँ भएन भन्ने अर्थ बुझाउनका लागि त आशातीत काम भएन भन्न सक्छौँ हामीले। तर आशा गरे जति नै भएको छैन भन्नका लागि त आशातीत भन्न भएन। त्यो चाहिँ आशानुरूप भन्दाखेरिमा ठिकै ठिकै हुन्छ होला। अब यो चाहिँ वातावरण मैत्री विकास मात्र दिगो हुन्छ, यो चाहिँ संविधानमा पनि यो शब्दहरू यस्तो आएको छ। यो मैत्री शब्दले हामीलाई के भने, यो त सबैले थाहा पाइराख्नु भएकै कुरा होला। मैत्री शब्दले हामीलाई कस्तो भने यो खासै गरिकन एनजिओ सेनजिओतिरबाट चाहिँ के भने यो अपरिपक्व किसिमको अनुवाद आउँछ, ठुल्ठुलो किसिमले हल्ला चल्छ, त्यो चलेको चलै गरिसकेपछि सबैले त्यसलाई अँगाल्नुपर्ने स्थिति हुन्छ। वातावरण मैत्री भनेको इन्भाइरोमेन्ट फ्रेन्डलीको अनुवाद हो, सबैलाई थाहा छ। त फ्रेन्डली भनेको त मैत्री होइन नि त, फ्रेन्डली भनेको त मैत्रीपूर्ण, मित्रतापूर्ण हो, जसको व्यवहार मित्रता अनुरूप हुन्छ। अब फ्रेन्डलीको अनुवाद चाहिँ फ्रेन्डसिपमा गरियौँ हामीले। मैत्री भनेको फ्रेन्डसिप हो होइन, अनि फ्रेन्डली भनेको चाहिँ के भनेदेखि मित्रतापूर्ण हो, मैत्रीपूर्ण हो। अब हामीले वातावरण मैत्री भनेको त वातावरण मित्रता भयो, त्यो त नाम भयो होइन, विशेषण पनि भएन। त्यस कारणले यस्तो ठाउँमा चाहिँ अब यसमा चाहिँ के शब्द राख्ने भने तत्काल प्रश्न आउँछ, शब्द खोज्ने नि, यो भएन भन्ने थाहा पाइसकेपछि खोज्नु पनि पर्यो आफूले। अब एउटा मेरो सानो सुझाव चाहिँ अनुकूल शब्दले अलि धेरै ठाउँमा लगभग लगभग भाव समेट्छ, वातावरण अनुकूल विकास हुनुपर्छ भन्यो भने के अरे वातावरणलाई प्रतिकूल असर नपार्ने भनेको त्यही हो त फ्रेन्डली भने होइन, उसलाई असहज नहुने किसिमको भनेर यस्तो किसिमले अलिकति हामीले शब्दहरूलाई ख्याल गरिदिनुपर्छ जस्तो लाग्छ। विभक्तिमा पनि अलिअलि कन्फ्युजन देखिन्छ, सन्देह, अस्पष्टता होइन।
कहीँ चाहिँ नचाहिने विभक्ति प्रयोग गर्छौँ, कहीँ नभई नहुने विभक्ति चाहिँ छुटिराखेको हुन्छ। जस्तै हामीले त्यो किताब पढेर खुब हाँस्यौँ, त्यहाँ ले चाहिएन। यसको एउटा कुरो तलको वाक्य हेर्नुहोस् है, वाक्य जति लामो भए पनि कर्ताको क्रियापदसँग सोझो सम्बन्ध हुन्छ, त्यसलाई ख्याल गरेर विभक्तिको प्रयोग गर्नुपर्छ। यो मैले के भने लामो वाक्य भए पनि मूल कुरो चाहिँ हामी र हाँस्यौँ हो, कर्ता हामी हो, हाँस्यौँ। कर्ताको अब सबलाई थाहा छैन, कर्ता र क्रियाको त तालमेल मिल्नु पऱ्यो नि त। त्यही कारण हामीले हाँस्यौँ होइन, हामी हाँस्यौँ हुन्छ। बिचका अरू कुरा त त्यहाँका उपपदहरू हुन्, त्यहाँका उपवाक्यहरू हुन्, त्यहाँका सहयोगी चिजहरू हुन्। त्यसो भएको हुँदाखेरिमा यो झुकिएको चाहिँ किन यसरी झुकिएको कारण पनि छ। झुकिएको धेरै अनौठो पनि भन्दिनँ, तर झुकिन हुँदैन चाहिँ भन्छु। किन पढेर भन्यो, पढेर त पढ्नु त हामीले पढ्यौँ हुन्छ नि त, त्यो त्यहाँ पढ्नुसँग चाहिँ ले जोडिन सक्ने भएको हुँदाखेरिमा त्यो क्रियाको एउटा रूप नजिकै भएको हुँदाखेरिमा हामीले भनेर बन्न पुग्यो। तर हामीले लिएको सम्बन्ध चाहिँ हाँस्यौँसँग नै छ। त्यसो भएको हुँदाखेरिमा हामी त्यो किताब पढेर खुब हाँस्यौँ। त्यस बेलामा मसँग कार थिएन। अब यहाँ चाहिँ मा नभए पनि हुन्छ, त्यस बेला मसँग कार थिएन, अशुद्ध त होइन यो, बेलामा नै भन्ने अर्थ निस्किन्छ, त्यस बेला भन्दा पनि बेलामा अर्थ निस्किन्छ। नेपाली कस्तो राम्रो एकदम अनौठो अरू भाषाभन्दा फरक किसिमको प्रकृतिको भाषा छ। यो मेरो घर हो, ऊ त्यो मेरो घर हो भन्छौँ, घर भन्छौँ खुट्टा काटेर, म घर जान्छु भन्छौँ, घर जान्छु भन्दैनौँ। फेरि त्यो घरको अले चाहिँ मा भन्ने विभक्ति बोक्या हुँदो रहेछ, माने त्यसको प्रतिनिधित्व गर्दो रहेछ। म घरमा जान्छु भन्न खोज्या हो, तर म घर जान्छु। नेपालीमा त्यस्तै, त्यस बेला मसँग कार थिएन, त्यहाँ मा चाहिँदैन। उहाँले मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो, अशुद्ध चाहिँ होइन, तर लाई नभए पनि चल्छ नि त, छरितो हुन्छ। मेरो प्रस्ताव स्वीकार गर्नुभयो। कार्यक्रम सोमबारदेखि प्रारम्भ हुनेछ, यहाँ चाहिँ देखि चाहिँदैन, अङ्ग्रेजीमा चाहिँ त्यस्तो चलन छ। सोमबारदेखि प्रारम्भ भएपछि देखिले हामीमा सम्म भन्ने शब्द खोज्छ, कहिलेसम्म प्रारम्भ भयो त? तर सोमबार प्रारम्भ चाहिँ समयको एउटा बिन्दुमा हुन्छ। सोमबार 2 बजेर 3 मिनटमा प्रारम्भ हुन्छ। त्यो 3 मिनटमा प्रारम्भ भएको प्रारम्भ चाहिँ 3 मिनटभित्रै सिद्धियो, चौथो मिनटमा त प्रारम्भ भइसकेका कुरा अगाडि बढ्ने मात्रै हो। त्यस कारण प्रारम्भ चाहिँ यति बजेदेखि भन्नुभन्दा त्यहाँ देखि नराख्दाखेरिमा राम्रो हुन्छ कि, बढी सठिक हुन्छ कि नेपालीमा जस्तो लाग्छ है। प्रधान अध्यापकद्वारा झन्डोत्तोलन गर्नुभयो, यो त बुझिने कुरा हो, तैपनि प्रयोगमा चाहिँ धेरै यस्तो देखिँदो रहेछ। प्रधान अध्यापकले होइन, गुरु हामीलाई स्वयम्भू घुमाउन लैजानुभयो र भरत खुसी भएर साथीलाई मोबाइल दियो। यहाँ चाहिँ गुरुले, भरतले, किन गुरु प्रधान के अरे गुरुसँग चाहिँ लैजानु भएको सम्बन्ध, भरतको चाहिँ दियोसँग सम्बन्ध। त्यस कारणले यो विभक्तिमा पनि अलिकति अच्छा क्रिया, यो क्रियामा चाहिँ अलिकति म फरक कुरा भन्न खोज्छु, अशुद्ध भन्ने कुरा होइन। नेपाली भाषालाई हामीले क्रियामा त्यति बलियो बनाउनेतिर ध्यान दिन सकेका रहेनछौँ। के हुँदो रहेछ भन्दाखेरिमा भाषा सिक्दाखेरिमा जसले क्रिया राम्ररी सिक्यो र प्रयोग गर्न सक्यो त्यसले नै भाषा राम्रो चलाउन सक्छ भन्ने मान्यता रहेछ बाहिरतिर। यो चाहिँ मलाई यहाँ थाहा थिएन, मैले जापान गएको बेलामा एउटा किताब पढेको त्यहाँबाट थाहा भयो, पछि त्यो दुनियाँभरि मान्यता रहेछ। र क्रिया चाहिँ आफैमा सक्रिया हो नि त, नामै क्रिया हो नि त, त्यो क्रियापदभित्र क्रिया हुनु पर्यो। हामी चाहिँ क्रिया जति जम्मै संस्कृत चाहिँ क्रिया प्रधान भाषा होइन, संस्कृत चाहिँ विशेषण प्रधान भाषा हो। त्यो विशेषणले नै क्रियाको काम गर्छ। क्रिया त एउटा वाक्यलाई टुङ्ग्याउने ठाउँमा टुक्क टुक्क राखिने हुन्छ, 4 पृष्ठ लामो वाक्य हुन्छन्, अन्तिममा गएर स्वाट्ट एउटा शब्द हुन्छ, क्रिया पुग्यो। सबै विशेषणले संस्कृतका सम्पूर्ण क्रियाहरू त्यसरी चलाउँछ। त्यो संस्कृतको अर्कै नेचर, अर्कै प्रकृति छ, स्वभाव छ। नेपाली चाहिँ त्यस्तो छैन, नेपालीको स्वभाव त्यति लामो वाक्यहरू हामी राख्दैनौँ, भाषाले मन पराउँदैन। अनि कस्तो हुन्छ भने हाम्रा क्रिया चाहिँ प्राय निष्क्रिय छन्। क्रिया जति हामी नामको माने डोकोमा हालिदिन्छौँ, नामको थाप्लामा हालिदिन्छौँ क्रिया जति, अनि त्यो क्रियापदलाई चाहिँ त्यो क्रिया भएको नाउँको यसो अडेसो जस्तो, अडिने टेको जस्तो, लट्ठी जस्तो बनाइदिन्छौँ। अब यसलाई परिवर्तनै हामीले गर्न पनि सक्दैनौँ होला है। तैपनि के भने यसो यस्तो हुँदो रहेछ है भनेर मनमा बसिराख्यो भनेदेखि यसले कुनै बेला राम्रो फल निकाल्छ कि, अझै हाम्रा क्रियापदहरू सक्रिय हुन सक्छन् कि भन्ने आशाले यो कुराहरू मैले उठाएको हुँ। यो कहीँ पनि चर्चा भएको मैले सुनेको छुइनँ, चर्चा हुँदैन हाम्रो कहीँ यस्तो चिजको। जस्तै के भने क्रिया जति नामको जिम्मा लगाएर क्रियापदलाई त्यसको टेको मात्र बनाइदिँदा क्रिया निष्क्रिय हुन जान्छ। सकेसम्म एउटै शब्दको क्रियापद प्रयोग गर्नु राम्रो, कुनै अनिवार्य होइन, नियम होइन, दुईवटा भयो भने अशुद्ध पनि छैन, तर सकेसम्म राम्रो। जस्तै शेखर दिनदिनै स्नान गर्छ, क्रिया चाहिँ स्नान हो, त्यो गर्छ चाहिँ क्रियापद हो, त्यो के क्रिया छ क्रियापद, त्यो नामको टेको हो है। घरबाट ल्याएको पैसा हिजो समाप्त भयो, क्रिया चाहिँ समाप्त हो भयो चाहिँ अब समाप्त मात्रै नराखे हुँदाखेरि यसो क्रियाको एउटा प्रतिनिधित्व गर्यो त्यसले होइन। अनि यो चाहिँ स्नान गर्छ होइन नुहाउँछ भन्दा चाहिँ त्यो क्रिया भएकै सक्रिय क्रिया हो, नुहाउँछ, त्यसमा क्रिया पनि छ। पैसा हिजै सकियो भन्दाखेरिमा त्यसमा चाहिँ सक्रियता पनि छ, क्रिया भएको क्रियापद भयो त्यो चाहिँ। यो चाहिँ क्रिया नभएको क्रियापदहरू हामी राख्छौँ। अलिकति अरू भाषातिर चाहिँ यस्तो कुरामा अलिक बढी ख्याल हुँदो रहेछ। हामी सम्पूर्ण 100% भन्दिनँ, किनभने भाषा विभिन्न किसिमले चल्छ, तर यसमा ख्याल हुँदो रहेछ। हामीले कहाँ हामीले यतातिर ख्याल गर्ने भएका छैनौँ। अलिकति ख्याल गर्न सकियो भने अझै भाषा झरिलो हुन्छ कि जस्तो मलाई लाग्छ। पक्षपातले न्यायाधीशको मर्यादा घटाउने काम गर्छ। हेर्नुहोस् है, त्यो क्रियालाई निष्क्रिय पारेपछि कस्तो हुन्छ। बागमतीको सरसफाइपछि उनीहरूले हात धुने काम गरे। अब यो हात धोए भन्नुको सट्टा मर्यादा घटाउँछ नभनेर घटाउने काम गर्छ। एउटा क्रियापदले भन्दाखेरिमा जति झरिलो स्पष्ट हुन्छ त्यसका लागि तिनवटा शब्द राख्नु। मर्यादा घटाउने काम गर्छ, उनीहरूले हात धुने काम गरे, हात धुने काम गरेपछि धोए, सक्रियता पनि भयो, स्पष्ट पनि भयो, थोरै पनि भयो, छरितो पनि भयो। अनि तर यतातिर हामीहरूको ध्यान गएको छैन, कसैको ध्यान गएको छैन। यस विधेयकले सूचनाको हकको सुनिश्चितता प्रदान गरेको छ। भला हामीलाई कस्तो भने एउटा अलिक भारी भरकम शब्द राखेर बोझिल वाक्य बनायो भने विद्वान हुन्छ भन्ने चाहिँ हामीले परेको छ। यो चाहिँ कसरी हटाउने हो मैले बुझ्न सकेको छुइनँ। यद्यपि अलिअलि मान्छेलाई थाहा हुन थाल्यो, त्यस्तो होइन रहेछ भन्ने मान्छेलाई थाहा चाहिँ हुँदै गएको छ। किनभने संसारका अरूतिरका भाषा, न्यायपालिकाकै भाषा, साहित्यको भाषा, पत्रकारिताको भाषा पनि त अब हामीले देख्दैछौँ नि त, यो होइन रहेछ भन्ने त हामीले थाहा पाउँदै गएका छौँ। तर हाम्रो दिमागबाट त्यो भूत उत्रेको छैन। त्यस कारणले यस विधेयकले सूचनाको हक सुनिश्चित गरेको छ भन्दा त सजिलो हुन्छ हौ, यस्तो भारी किन बनाउने होइन। क्रिया पनि अलिकति, क्रियापद पनि अलिक छरितो हुन्छ। अब चाहिँ क्रियापदबाट अगाडि सन्तुलन, सन्तुलन विभिन्न किसिमको हुन्छ। म धेरै पारिभाषिक शब्दमा नअल्झिकन उदाहरणबाट मात्रै केही कुरा भन्न खोजिरहेको छु। त्यसका पछाडिका सिद्धान्तहरू आफ्नो ठाउँमा छन्, ती किन माने व्याख्या गर्ने। नेपालमा हिमाली, पहाडी र तराई तिनै क्षेत्रमा पशुपालन हुन्छ। त्यो तिनवटा चिज राखेपछि त्यसमा भित्र सन्तुलन हुनुपर्छ। अब हिमाली र पहाडी चाहिँ विशेषण हुन्, त तराई भनेको त नाम हो, हामीले एकै ठाउँमा हालिदिउँ। सन्तुलन मिलाउन भन्नुपर्छ, हिमाल, पहाड र तराई तिनै क्षेत्रमा पशुपालन हुन्छ। किनभने हिमाली भनेपछि हिमालीको सम्बन्ध क्षेत्रसँग छ, पहाडीको क्षेत्रसँग छ, त तराईलाई चाहिँ क्षेत्रसँग जोडिनु पर्दैन। फेरि त्यो अलग अलग खालका शब्दहरू एक ठाउँमा आएर उनिए। जस्तै लक्ष्मीलाई पढेको भन्दा खेल्न मनपर्छ, यस्तो वाक्यमा पढ्न भन्दा खेल्न मनपर्छ अथवा पढेको भन्दा खेलेको मनपर्छ भनेमा त्यो पढेको खेलेको त्यो सन्तुलन एक किसिमको त्यो एउटै कोटीका शब्दहरू एकै खालका शब्दहरू भयो भने त्यसले वाक्यलाई एउटा चाहिँ लय दिन्छ, त्यो वाक्यलाई राम्रो बनाउँछ। न त अल्ठ्याङ गन्ठ्याङ मन्ठ्याङ हुन्छ। समस्या के छ भने यसमा गन्ठ्याङ मन्ठ्याङ परेको छ भनेर कसैले भनिँदा पनि भनिँदैन, त्यसको चर्चा पनि हुँदैन। अघि मैले भनिनँ, भाषा भनेको त्यही रस्व दीर्घ भनेको छ, ठोक्या छ ठोक्या छ। अब प्राइमेरीदेखि बिएसम्म भाषाका नियम सिकाएको सिकाइ छ, अनि बिए पास गरिसकेपछि लेख्न बस्यो भने एक प्याराग्राफ लेख्दाखेरिमा त्यही नियम नजानेर मान्छेको हात काम छ। अब यो हामी त यस्तो शिक्षा प्रणालीमा छौँ नि त। नत्र भनेदेखि लन्डनमा जन्मिएको कुनै अङ्ग्रेजले अङ्ग्रेजी भाषामा लन्डनबाट बिए पास गर्यो भनेदेखि एक प्याराग्राफ लेख्दाखेरिमा अङ्ग्रेजीकै शब्दको स्पेलिङमा हात काम्ने त हुँदैन होला नि त। जापानमा पनि हुँदैन, रुसमा पनि हुँदैन, जर्मनीमा पनि हुँदैन, कहीँ पनि हुँदैन। हाम्रोमा त यस्तो अद्भुत शिक्षा प्रणाली छ कि तलदेखि माथिसम्म नियमै सिकाउँछौँ, त्यो चाहिँ जान्दैनौँ।
तराईको विशेषण के हुँदो रहेछ?
हजुर,
तराईको विशेषण।
त्यो तराई भन्ने शब्द नाम हो, त्यो त तराईमा त परिस्थिति हेरिकन तराईवासी अथवा चाहिँ अब तराईको वस्तु भन्ने यस्तो किसिमले बनाउनुपर्छ। तराईको त्यस्तो यति सजिलो विशेषण छैन, होइन। अच्छा, कलेजमा अर्को एउटा सानो ख्याल गर्ने है, कलेजमा विद्यालय जस्तो वातावरण थिएन। अब यहाँ हामीले एउटा सानो ख्याल गरौँ, ख्याल मात्रै गरौँ है। विद्यालय जस्तो वातावरण होइन कि विद्यालयको जस्तो वातावरण हो। विद्यालय जस्तो वातावरण, माने विद्यालय जस्तो वातावरण भन्दा त वातावरण नै विद्यालय जस्तो हुनुपर्ने भन्ने अर्थ लाग्यो। वातावरण विद्यालय जस्तो हुँदैन, वातावरण अर्कै थोकको, विद्यालय अर्कै थोकको, विद्यालयको जस्तो हुनुपर्छ वातावरण। त्यो उदाहरण अझै स्पष्ट हुन्छ। फिलिप्सको टेलिभिजन स्यामसुङभन्दा सस्तो छ। अब स्यामसुङभन्दा सस्तो छ भनेको स्यामसुङ भनेको त कम्पनी हो बाबा, कम्पनीभन्दा सस्तो हुँदैन त एउटा टेलिभिजन सेट। तर स्यामसुङको भन्दा सस्तो छ भन्यो भने को शब्दले चाहिँ टेलिभिजनलाई पनि तान्छ अर्थमा। तर हामीले ख्याल गरिदिँदैनौँ, अलिअलि ख्याल चाहिँ गरौँ होइन। अब फिलिप्सको टेलिभिजन स्यामसुङको भन्दा सस्तो छ यसो भन्नु त भने हेर्नु त कति ठुलो हामीले उल्टो भनिराखेका छौँ।
तर उल्टो भने पनि ठिकै छ भन्ने ठानेर बुझिराखेका छौँ। त्यो भाषामा यस्तो अस्पष्टता अशुद्धिलाई पनि सही मानेर हिँड्ने भनेकै भाषा अगाडि बढ्न नसक्ने स्थितिमा पुग्नु हो। त्यो भाषामा लेखिएको साहित्य अरू चिजहरू चाहिँ के भने कुनै स्ट्यान्डर्डको मानिँदैन पछि गएर। त्यो के हो यो यस्तो खालको, यो कुनै भाषा हो भन्छन्। भाषा जान्ने त अरू पनि हुन्छ नि त, भाषाको सिस्टम त हुन्छ नि त एउटा है। अब खालि एउटै कुरा फेरि भन्छ, कस्तो भने त यी कुराहरूमा कसैले माने चर्चा गरिदिँदैन। म त कति त यहाँ त तपाईँले सुन्नुभयो, कति विद्वानहरूसँगको बिचमा कुरा गर्दाखेरिमा यो सुन्दा झर्को लाग्छ मान्छेलाई, किन गरिराखे रसोदीको कुरा गरे भइहाल्थ्यो नि भन्ने हुन्छ। अब यो चाहिँ अलिकति पर वाक्य गठनमा स्वस्थ मुटु र हृदयाघातबाट बच्न धुमपान र मद्यपान आजदेखि परित्याग गरौँ। यो बेलुका 9:30 बजीतिर विज्ञापन एउटा रेडियो नेटवर्कमा सधैँ आउँछ। यो ठुलो नामी मुटु अस्पताल, नाउँ के भनिराख्नु, सबैभन्दा ठुलो मुटु अस्पतालको विज्ञापन। अब यो स्वस्थ मुटु र हृदयाघातबाट बच्न भनेपछि हृदयाघातबाट बच्नु त ठिकै हो, स्वस्थ मुटुबाट पनि बच्ने भन्ने अर्थ निस्क्यो। भनेपछि स्वस्थ मुटु नबनाउनका निम्ति, स्वस्थ मुटु चाहिँ मेरो समस्या हो, त्यसलाई अस्वस्थ बनाउनका निम्ति चाहिँ यसो काम गर्नु भनेर त्यो अर्थ निस्क्यो होइन। अब म राजनीतिक कार्यकर्ता भए पनि आज साँचो बोल्नै पर्छ, कतिको अर्थ हामीले बुझेका छौँ। त्यसो भन्ने मान्छे त राजनीतिक कार्यकर्ता जतिले साँचो बोल्दैनन् है भनेर घोषणा गरिराखेको छ, बाँकीले त त्यही भन्छ। त त्यसो भन्छ भन्ने कुरो हामीले ख्याल गरिराखेका छैनौँ, यसो ख्याल गरौँ न है। राजनीतिक कार्यकर्ता कहिले साँचो बोल्दैन थिए, म पनि बोल्ने। यसबाट राष्ट्रघात बाहेक अर्को कुनै उपलब्धि हासिल हुन सक्दैन, त्यहीँ लेखाएको छु। यस्तो लाग्छ मानव राष्ट्रघात पनि एउटा उपलब्धि हो, त्यो हासिल हुने भए पनि त्यसबाहेक अर्को कुनै उपलब्धि हासिल हात नलाग्ने भयो भन्ने चिन्ता परेको छ। त यी चाहिँ यस्तो चिजहरूबाट चाहिँ बस्नुपर्छ क्या, नत्र भने भोलि गएर दुनियाँले अरूतिरबाट पनि हेरिन्छ, सन्तानले पनि हेर्छन्, हाम्रो भाषाको त बिजोग पो छ त, बिजोग देखिन्छ यसरी त। यस्तो अस्पष्टताहरू त राख्नु हुँदैन। अब एउटा अर्को भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता त राष्ट्रिय नारा हो, अर्थात् भ्रष्टाचारको प्रवर्धन गर्ने जोरदार प्रतिबद्धता हो यो चाहिँ। यो नारा अनुसारै काम भएको छ देशमा। किन भन्दाखेरिमा भ्रष्टाचारप्रति शून्य सहनशीलता भनेको भए पो भ्रष्टाचारलाई नसहने भन्ने अर्थ निस्किन्छ त होइन। हामी त भ्रष्टाचार विरुद्ध चाहिँ शून्य सहनशीलता भयौँ। भ्रष्टाचार विरुद्ध कसैले काम गर्छ, कुनै नियम बन्छ, संस्था बन्छ, अभियान चल्छ भने त्यसलाई चाहिँ अगाडि जान नदिने भन्ने हो। त्यस कारणले यो भाषागत रूपमा गलत भए पनि नारा चाहिँ ठिकै हो कि भन्ने जस्तो म भन्छु कहिलेकाहीँ, यसो व्यङ्ग्यका दृष्टिले पनि, किनभने भइरहेको त त्यही हो होइन। त्यस कारण हामी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा एकदम जोरदार रूपमा अगाडि बढेका छौँ। बढ्ने चाहिँ नहुने हो, भ्रष्टाचारप्रति चाहिँ शून्य सहनशील हुनुपर्ने हो है।
त्यो भावमा त गुरु ठिकै छ नि।
होइन, ठिक छ होइन, यो हामीले यो भाव ठिक छ भन्ने जस्तो हामीले बुझिरहेका छौँ, तर यसलाई अलिकति राम्रोसँग हेर्ने हो भने कि भाव ठिक रहेछ भन्ने होला नि त
अलि क्याची बनाउनलाई, अलि आकर्षक बनाउनलाई त्यस्तो पऱ्यो।
होइन।
हजुरको भने जस्तो तल चाहिँ भ्रष्टाचार प्रति भने त त्यो क्याची भएन कि कहिलेकाहीँ पत्रकारिता।
हो होइन, क्या होइन, क्याची भन्ने ठिक हो, क्याची त्यो क्याची आकर्षक बनाउन खोजेर हामीले उल्टोतिर गयौँ भनेदेखि यो त के भने ख्याल गरौँ भन्ने कुरातिर हो होइन। यसले सेन्स उल्टो दिन्छ अनि गलत किसिमको कुरोलाई नै ठिक हो भन्दै मान्दै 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 गइसकेपछि भाषामा अस्पष्टता जस्तो त्यसले, सुन्नु न, यो भाषागत अस्पष्टताले हामीभित्रको विचारको अस्पष्टतालाई ठुलो बल दिन्छ है। यो कुरो विचार गर्नु, हामीसँग कन्सेप्ट नै अस्पष्ट हुन्छ भाषाको अस्पष्टताले। माने त्यो भएर उदाहरण राखेको, यो स्वयं एउटा उदाहरण त अकिञ्चन के होला र होइन, यसले के बिगारिहाल्ला र होइन, काम राम्रो भयो भनेदेखि। तर यस्ता चिजलाई चाहिँ ख्याल गर्नु पर्ला कि भन्ने हो। अब अर्को यो चाहिँ सामान्य हो, यो चाहिँ प्लेसिङ, राम्रो पदस्थापन भएन भन्ने हुन्छ नि, के अरे कल्चरको मान्छेलाई हर्टिकल्चरमा लगेर राख्यो भने जस्तो शब्द पनि ठिक ठाउँमा राखिएन भनेदेखि अप्ठ्यारो हुन्छ। मन नपर्ने नपर्ने मान्छे नजिकै बस्यो भने ती दुइटैकै मनस्थिति ठिक हुँदैन अरे क्या, मन पर्ने मान्छेसँग नजिकै लगेर राखे जस्तो। जस्तै विद्रोहीहरूको घर जग्गा विद्रोहीहरूको कब्जामा भन्ने लेखिएको छ, त्यसमा शब्द यताउति पारेर विद्रोहीहरूको घर जग्गा कब्जामा भन्यो भने ठिक उल्टो अर्थ लाग्ने भयो नि त। त्यो प्लेसिङले पनि एकदमै ठुलो फरक पार्दो रहेछ। जस्तै अन्ततः मूर्तिचोर प्रहरी हिरासतमा सट्टा अब मूर्तिचोर प्रहरी नबनेर के अरे होइन, यस वाक्यले प्रहरी नै मूर्तिचोर जस्तो, ए होइन, यो उल्टो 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 भएछ, त्यो तलतिर पनि माथि पनि एउटै वाक्यमा राखेको छु मैले होइन। मूर्तिचोर अन्ततः प्रहरी हिरासतमा, त्यो अन्ततलाई बिचमा राख्ने बित्तिकै त्यो मूर्तिचोर प्रहरी भन्ने खालको त्यो एक किसिमको झ्वाट्ट सुन्दाखेरिमा लाग्ने किसिमको भाव चाहिँ सदाका लागि समाप्त भयो। अब यो अर्को, यो चाहिँ अङ्ग्रेजीमा पनि यस्तो हुँदो रहेछ। यो चाहिँ मैले अङ्ग्रेजीतिरको उसबाट चाहिँ प्रयोगबाट चाहिँ मैले उ गरेको। कानुन अनुसार जसले घुस दिन्छ उसले पनि सजाय पाउनेछ, सामान्य जस्तो लाग्ने वाक्य छ। तर कानुन त घुस दिने त कानुन हुँदैन, त्यस कारणले जसले घुस दिन्छ उसले पनि कानुन अनुसार सजाय पाउनेछ भन्यो भने ठिकै ठिकै होला, होइन? मतलब यस्तो कुरामा अलिकति ख्याल गरिदियो भनेदेखि अझै मिठो राम्रो। कि यसमा अरू अरू भाषामा यसमा एकदमै काम भएको छ, मान्छे भाषाले परिष्कृत बनाउन लागेछन्। यो अङ्ग्रेजीको एउटा राम्रो सम्पादकले लेखेको किताबमा को वाक्यबाट मैले यो बनाएको हुँ। एउटा कुरो सम्झाउँछु, मैले यहाँ लेखिनँ, मैले मेरो किताबको पहिलो संस्करणमा पनि छैन, दोस्रो संस्करणदेखि छ। हाम्रो अभि सुवेदी हुनुहुन्छ, तपाईँले धेरैले नाउँ सुन्नुभएको होला। उहाँले त्यो किताब पढेपछि यस्तो थुप्रो उदाहरण छ नि, खुब हाँस्नुभयो अनि भन्नुभयो, त्यो मैले दोस्रो संस्करणमा राखेँ। ओहो भाइ, यो 28 सालतिर गोर्खापत्रमा एउटा समाचार छापिएको थियो, त्यो मैले यहाँ लेख्नु मन नलागेर नलेखेको, यसो अनौपचारिक भएको हुँदाखेरिमा भन्न सजिलो हुन्छ कि भन्ने मात्रै हो। अनि त्यो समाचार चाहिँ पढेर हामी खुब हाँस्यौँ, त्यो कण्ठ भयो त्यो समाचार। जहिले 5-6 वर्षपछिसम्म पनि चिया खाँदाखेरिमा त्यो वाक्य भन्दै हाँस्दै गर्थ्यौँ भन्ने थियो। के समाचार रहेछ त भन्दाखेरिमा पशुहरूमा होइन, स्वास्थ्य मन्त्रीले पशुहरूमा कृत्रिम गर्भधारण गराएपछि जन्मने सन्तान बढी स्वस्थ हुने विश्वास व्यक्त गर्नुभयो भन्ने समाचार रहेछ है। अनि त्यो स्वास्थ्य मन्त्रीले भन्ने शब्द सुरुमा राखेपछि सुन्यो कि हाँस उठिहाल्ने, खालि त्यो प्लेसिङको मात्रै, त्यो विश्वास स्वास्थ्य मन्त्रीले व्यक्त गर्नुभयो भन्ने त हुन्छ नि। अब हामीले कहाँ अब सामान्यतः कर्ता कर्म क्रियापदको प्याटर्न ठिक हो, तर त्यसले कहिलेकाहीँ अलिकति माने वाक्यलाई अलिकति अप्ठ्यारो स्थितिमा लैजान्छ भनेदेखि अलिकति यताउति सार्नुपर्छ। अनि त्यो नजान्ने होइन, ख्याल नगरेको कारणले त्यस्तो वाक्य छापियो, त्यो सदाका लागि चाहिँ लिपिबद्ध भएर माने अभिलेखबद्ध भएर बस्यो। यस्तो नहोस् भन्ने हो। यो उदाहरण चाहिँ के भनेदेखि 2023 सालमा छापेको किताबबाट निकाले यो चाहिँ मेरो त्यो शिक्षण अस्पताल त्यतिखेर नभए पनि अर्को वीर अस्पताल भन्ने थियो, उहाँको शिक्षण अस्पतालमा उपचार भइरहेको छ भनेको यो शिक्षण अस्पताल चाहिँ उहाँको होइन है। यस्तो कुरातिर यसो हाम्रो ध्यान गयो भनेदेखि अनि हुन छोड्छ, ध्यान नगएपछि ठिकै छ भनेर हामी जिन्दगीभरि यसको पछाडि लाग्छौँ।
यो भई र भइमा के फरक आउन सक्छ?
भई कता
भई र भई।
ए होइन, त्यो चाहिँ त्यो लेखाइको उसको फरक हो। अनि स्ट्यान्डर्ड त्यो स्तरीय लेखाइमा औपचारिक लेखाइमा चाहिँ हामी भई लेख्छौँ होइन, अनौपचारिकमा चाहिँ भई भन्छौँ, बोल्दा पनि भई जस्तो हुन्छ, त्यति मात्रै फरक हो, अर्थमा केही पनि फरक छैन। अच्छा, तपाईँका कुनै पनि दाँत सम्बन्धी समस्या छन् भने हामी कहाँ पाल्नुहोस् होइन, कुनै पनि दाँत सम्बन्धी समस्या होइन कि दाँत सम्बन्धी कुनै पनि समस्या, त्यो शब्द यताउति होइन। अब यो अर्को धेरै उदाहरण किन भनिराखौँ। अब अलिकति आयो यो चाहिँ के भने यो वर्डिनेस, अलिकति शब्दको बोझ हुँदै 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 एकदमै शब्द हामी अनावश्यक शब्द राखी छोडेका हुन्छौँ होइन। सोलुमा सडक निर्माण कार्य भइरहेको छ, त्यो कार्य भन्नु पर्दैन कि निर्माण स्वयंमा कार्य हो होइन। निमा र सोनाम बीच आपसमा सहमति कायम भयो। निमा र सोनाम बीच भनिसकेपछि त्यसले नै आपसमा भन्ने अर्थ त्यो सोनाम बीचको बीच शब्दले बोकिसक्यो, त्यस कारण त्यो आपसमा राख्नु आवश्यक छैन, आवश्यक छैन भन्ने मात्रै हो। अब राखिदिउँ न त भन्यो भने खासै ठुलो भाषागत व्याकरणगत बिग्रिँदैन, तर भाषा छरितो भएन अनि भनिसकेको कुरो फेरि दोहोऱ्याएर भनियो भनेपछि भाषा बिग्रियो, त्यो चाहिँ बिग्रेको चाहिँ हो होइन। त्यो हामीलाई बिग्रेको भान छैन अलिअलि, किनभने ख्याल गर्दैनौँ, ख्याल गरौँ। दुवै दलबिच पारस्परिक सम्झौता भएको छ होइन, आपसमा र पारस्परिकको आशय चाहिँ बीच शब्दबाट नै व्यक्त भइसकेको, त्यो बीचले त्यसको आशय बोकेको छ। प्रहरी र प्रदर्शनकारी र प्रहरी बीच दोहोरो भिडन्त, दोहोरो आवश्यक भएन, त्यो दुईटाको बीच भनिसकेपछि त माने दोहोरै नै भयो नि त। अब एकहोरो भिडन्त कस्तो हुन्छ भन्दा चाहिँ एउटा जोक गर्दा जस्तो हो, एक्लै गएर भित्तामा टाउको ढाङ ढाङ हान्नु भने चाहिँ त्यो एकहोरो भिडन्त होला, उसले केही गर्दैन, तपाईँले मात्रै भिडन्त गर्नुहुन्छ। अब यो शब्द बढी। बर्दियामा विद्यमान खेतीयोग्य जमिनमा धानको राम्रो उत्पादन हुन्छ, हामीलाई बडा सामान्य वाक्य लाग्छ, यस्तो निरर्थक किसिमको शब्दहरू थुपार्नु हुँदैन। बर्दियामा प्रशस्त धान पर्छ भन्यो भने सुन्न पनि मिठो, स्पष्ट पनि, शब्द पनि थोरै, छरितो पनि है। वर्तमान परिप्रेक्ष्यमा जहाँसम्म अनुशासनको सवाल छ, हाम्रा शिक्षण संस्थाहरूमा अध्ययनरत अधिकांश विद्यार्थी वर्गमा अनुशासनको उपयुक्त मात्रा विद्यमान नरहेको अवस्थालाई आज कसैले पनि नकार्न नसक्ने वस्तु तथ्य हामी सबै सामु छर्लङ्गै छ। अब यो तीनचोटि सास फेरि एकजना नेताको भाषणबाट निकाले हो, अखबारमा आएको थियो।
अब त्यो नेताजीले तिनचोटि सास फेरेर चाहिँ अन्तिममा छर्लङ्गै छ भन्नुभयो। मलाई लाग्छ त्यो तेस्रोचोटि सास फेरेर वाक्य टुङ्गाउँदाखेरिमा पहिलो सासमा के भनेको थिएँ भन्ने कुरो उहाँले नै बिर्सिनुभयो है। अब भन्न खोजेको चाहिँ जम्मा 5वटा शब्दले भ्याउँदो रहेछ। आजभोलि विद्यार्थीहरू त्यति अनुशासित छैनन्। मतलब यो यति थोरै कुरा यति यो बागजाल रचना गरेर हामीले गरिराखेका छौँ भन्ने कुरामा हामीले अलिअलि ख्याल गऱ्यौँ भनेदेखि भाषाको उपकार हुन्छ र हाम्रो पनि उपकार हुन्छ भन्ने हो। अझै यो त के भने सामान्य राजनीतिको छ, बुद्धिजीवीको चाहिँ मैले लामो एउटा उदाहरण मसित छ, त्यो मैले यहाँ राखिनँ, त्यो मेरो किताबमा झन् एक पेजको छ। भन्न खोजेको चाहिँ यति हुन्छ, 5वटा शब्द पनि हुँदैन रहेछ। त्यो अनेक कुरो जहाँ घुमायो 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 के हुन्छ अरे भन्दाखेरिमा बुद्धिजीवीहरूले चाहिँ त्यो जे भन्नुपर्ने हो, भन्न खोजेको जे आशय हो त्यो सोझै आशय भन्दाखेरिमा आफू सानो जस्तो देखिने भएको हुँदाखेरिमा बडो अलिकति अलिक ढोङ्गी ढोगी हुन्छन् अरे बुद्धिजीवीहरू। अनि उनीहरूले चाहिँ त्योलाई जोगाउनका निम्ति यस्ता अनेकौँ कुरा र घुमाइ फिराइकन कुरा गर्छन् भनेर 1946मा के अरे जर्ज अर्वेल भन्ने विद्वानले एउटा निबन्ध लेख्नुभएको छ, इङ्ग्लिस इन the के अरे the politics of English language भन्ने अत्यन्त विश्व प्रसिद्ध एउटा निबन्ध छ। त्यो चाहिँ कसरी प्रयोग गर्छन् भाषा भन्ने छ, त्यस्तै भाषा प्रयोग गरेको एउटा लामो उदाहरण छ। यहाँ धेरै लामो भन्नै 5 मिनट लाग्ने भएको हुनाले मैले राखिनँ, कुरो केही पनि हुँदैन, आफूले भन्न खोजेको एउटा हुन्छ। त्यो कस्तो छ भने यो लागु पदार्थको तस्करी, दोहोरो पासपोर्ट के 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 गरेर अभियोग लागेको एउटा मान्छे, मन्त्री पनि भइसकेको मान्छेलाई पक्राउ गरेपछि उसलाई पक्राउ गर्नु हुँदैन भन्नुपर्ने रहेछ उहाँलाई, त्यति मात्रै, सोझै भन्नु त भएन, बुद्धिजीवीले त कहाँ भन्छ। अनि कुरा घुमाउँदा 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 गरेर झन् एक पेज लामो वाक्य हो। अब त्यति पर त हामी जाँदैनौँ होला, तर वाक्यहरू चाहिँ के भने अनावश्यक शब्दले वाक्यलाई धेरै लामो नबनाओस्, भद्दा नबनाओस् भन्नेतिर अलिकति हामीले खालि मेरो त एउटै कुरा हो, अलिकति ख्याल गऱ्यौँ भनेदेखि ख्याल गर्दै गयो भने हुँदै हुँदै जान्छ। अब सबै थोक एकैचोटि हुनुपर्ने कुरो होइन, ध्यानमा आउन थाल्यो भने त हुन्छ नि त। मेरो ध्यान आकर्षण मात्रै हो। फोहोरी भाषा यो त हामीले सामान्य प्रयोग गर्दैनौँ, तर सामान्य भाषामा छ। उहाँले संविधानलाई लोप्पा खुवाइदिनु भयो, जसले लोकतन्त्र विरुद्ध कुरा गर्छ उसलाई नङ्ग्याउनुपर्छ, सरकारले जनचाहनामाथि बलात्कार गरेको छ, यस्ता आउँछन्। यो चाहिँ कहिले पनि हुँदैन। के हुन्छ हुँदो रहेछ भन्दाखेरिमा के मान्यता रहेछ त भन्दाखेरिमा अब आफूले पनि यसो अरूले लेखेको अरेको अध्ययन गरेको पढेर थाहा पाइने हो। यो फोहोरी भाषाले दिमागलाई को सोच्ने प्रक्रियालाई नै फोहोरी बनाउँछ अरे, र त्यो सोच्ने प्रक्रियाले भाषालाई झन् फोहोरी बनाउँछ अरे। त्यो साइकल बढेको बढै गर्छ अरे। अनि बढ्दै गयो भने कस्तो होला भन्ने मैले यसो एउटा परिकल्पना गरेँ। अहिले त गाली गर्नले यस्तो भाषा प्रयोग हुन्छ, यसमा बानी पऱ्यो, यसमा स्वाद बस्यो भने, किन यस्तोमा स्वाद बस्यो भने योभन्दा चर्को फोहोरी हामीले प्रयोग गर्न थाल्छौँ। अनि कसैको प्रशंसा गर्दा गर्दा पनि यस्तो वाक्य लेख्छौँ कि पछि, जस्तै प्रशंसा गऱ्यो भने के गरौँला त भन्दाखेरिमा जसले लोकतन्त्रको पक्षमा चाहिँ काम गर्छ उसलाई के कट्टु लगाइदिनुपर्छ भन्ने हो कि के लगाइदिनुपर्छ हो, नङ्ग्याउनुको उल्टो लेख्नु पऱ्यो नि त प्रशंसा गर्दाखेरिमा। यस्तो खालको भाषामा पो पुगिने हो कि होइन? सरकारले जनचाहनामाथि बलात्कार गरेको छ भने अब जनचाहना अनुरूप साह्रै राम्रो काम गर्यो भने यस्तो भाषा लेख्न बानी परेका मान्छेहरूले त्यो बलात्कार शब्दको सट्टा कस्तो शब्द प्रयोग गर्ला? त्यो शब्द चाहिँ मैले भन्दिनँ होइन। बलात्कार भनेको जबरजस्ती गर्नु, जबरजस्ती नगरिकन उसलाई सुख दिने किसिमको काम गर्यो भने त्यो शब्दै राख्नु पऱ्यो नि त त्यहाँ। त्यस कारणले के भने यस्तो भाषामा अलिकति होइन, त्यो त उसलाई आनन्द दिने, ऊ खुसी हुने किसिमको काम गर्यो भन्दा पनि यो प्याटर्नमा गयौँ भने हामी कहाँ पुग्छौँ? अच्छा, अब अर्को यो पक्ष चाहिँ झन् बढी चर्चा नहुने किसिमको पक्ष हो। यसमा एउटा अलिकति समयले खै साथ दिन्छ कि 2 बज्यो है, अलिकति म भनौँ है त, यो चाहिँ अलिकति भन्नुपर्छ कि जस्तो छ। के छ भन्दाखेरिमा पढाइको अतिक्रमण भन्दा पनि पहिला अलिकति कुरा भन्नु छ, भन्ने भ्याइन्छ कि भ्याइँदैन भनेर मैले पछाडि राखेको छु। त्यो एउटा कुरो के छ भने विदेशी भाषाको एउटा पनि शब्द आयो भने हाम्रो भाषा बिग्रियो, लो बर्बादै भयो भनेर हाम्रो दिमागमा हालिदिएको छ। अरू भाषाको शब्द खास गरिकन अङ्ग्रेजीको त पर्नै हुँदैन है, अरू हिन्दीबाट पनि शब्द प्रयोग गर्नु हुँदैन, हाम्रो नेपाली भाषा त शुद्ध नेपाली भाषा हुनुपर्छ भनेर यस्तो दिमागमा राखिएको छ। यति जड भइसकेको छ हाम्रो दिमाग कि एउटा शब्द देख्यो कि लौ बिग्रियो भनेर हामीले चाहिँ कहा लिन्छौँ। तर त्यो जति झुठो र त्यो जति भ्रमात्मक कुरो केही नै पनि होइन। त्यसले हामीलाई नै के भनेदेखि एउटा भाषाप्रति सम्यक दृष्टिकोण राख्न नसक्ने बनाइदिएको छ। होइन, भाषा कुनै पनि भाषा भनेको आफ्नै शब्द त यति हुन्छन्, अरू भाषाकै शब्द ल्याएर समृद्ध हुँदै धनी बन्दै धनी बन्दै जाने हो। त्यो विचारलाई, यो सत्यलाई पुरै निषेध गर्छ यो भनाइले, एउटा पनि शब्द आउनु हुँदैन भनेर भन्ने चिजले।
अब मैले सानोमा पढेको एउटा ऊ अनुसार मैले पछि खोजेको छुइनँ, अङ्ग्रेजीमा सुरुमा 26,000 शब्द थिए अरे, अहिले 8 लाख शब्द नागेको छ। त्यो अरू भाषाबाट शब्द आउँदाखेरिमा भाषा बिग्रिने भए त त्यो 7,76,000 74,000 शब्दले किचेर अङ्ग्रेजी भाषा उसले निसासिसक्नु पर्ने होइन, सिद्धिसक्नु पर्ने नि त होइन। अहिले पनि भाषा अरू भाषा शब्द लिइराखेको छ, उसका त यति हुन्। अब अलिकति यो कुरा म भन्न नै मन लाग्यो, अनि त्यसपछि मात्रै यता आउँछु। यो धन्यवाद भनिसकेपछि छोडेर उ गरे हो, एकछिन है, कहाँ गयो हौ, एकछिन ल। यो अलिकति छिटो छिटो भन्छु, तर किनभने यहाँहरूलाई धेरै मैले व्याख्या गर्नु पर्दैन, सङ्केत गरेर बुझिहाल्नुहुन्छ। मूल कुरो चाहिँ त्यो है, नेपाली लेख्दा विदेशी पढ्छु पनि, विदेशी भाषाको एउटा पनि शब्द पढ्नु हुँदैन, नत्र भाषा बिग्रिन्छ भनेको बारम्बार सुनिने गर्छ। अन्य भाषाको शब्द नराखिकन लेखेको नेपाली मात्र शुद्ध र सही हो भन्ने धारणा हाम्रो दिमागमा हाल्ने गरिएको छ। तर नेपाली त के संसारको कुनै पनि प्रचलित भाषा आफ्ना मात्र शब्दको भरमा चल्न सक्दैन, अरू भाषाका शब्द लिएर नै भाषा धनी हुँदै जाने हो। आउनु सानो चर्चा गरौँ भन्छ होइन। त्यो चर्चा चाहिँ यो एउटा वाक्य पढ्नु लामो थियो, मैले छोटो तिनवटा वाक्य मात्रै राखेको छु। गर्मी सुरु भइसकेको थियो, घाम ढल्केपछि रामशरणले लिच्चीको गाछीमुनि चापाकलमा 3 बाल्टी पानी भर्यो र साबुन लगाएर नुहायो, तौलियाले जिउ पुछ्यो र मगमग बास्ना आउने पाउडर घस्यो, कुर्ता पाइजामा लगाएर काँधमा गम्छा भिर्यो र सिगरेट तान्दै रिक्सा चढेर बजारतिर गयो। यो त शुद्ध नेपाली भाषा होला नि त। अब यसमा कुन कुन भाषाका शब्द छन् ती मुनतिर लेखा छ। गर्मी शब्द फारसी भाषाबाट आएको, सुरु अरबीबाट आएको, घाम संस्कृतबाट आएको, रामशरण संस्कृतको तत्सम शब्द हो, लिच्ची चिनिया भाषाबाट आएको शब्द हो, गाछी मैथिली भाषाको शब्द हो, चापाकल हिन्दी भाषाको शब्द हो, तीन संस्कृतको तद्भव शब्द हो, बाल्टी पुर्तगाली भाषाबाट, पानी संस्कृत भाषाबाट, साबुन पुर्तगालीबाट, तौलिया पुर्तगालीबाटै, जिउ संस्कृत भाषाबाट, मगमग शब्द अरबी भाषाबाट, बासना संस्कृत शब्दबाट, पाउडर अङ्ग्रेजी शब्दबाट, कुर्ता शब्द टर्किस भाषाबाट, पाइजामा फारसी भाषाबाट, काँध स्कन्ध भन्ने संस्कृत शब्दबाट तत्सम भएर, गम्छा मैथिली भाषाको, सिगरेट स्पेनिस भाषाबाट, रिक्सा जापानिज भाषाबाट, बजार शब्द फारसी भाषाबाट आएको छ। अब 41 शब्दको यस अनुच्छेदमा क्रिया संयोजक विभक्ति नामयोगी 18वटा छन्, ती बाहेक 23 शब्द रहेका छन्। हामीले शब्द भन्ने गरेको क्रियाशीलालाई हामी शब्द गन्ती गर्दैनौँ, फेरि नाम र विशेषणलाई मात्रै। अनि ती 23 छन्, जसमध्ये संस्कृत तत्सम एउटा रामशरण भन्ने शब्द, अनि संस्कृत अथवा संस्कृतको तद्भव अथवा प्राकृत शब्द 6वटा र अन्य भाषाका 16 शब्द छन् भने नेपालीको झर्रो एउटै शब्द छैन। तैपनि यो शुद्ध नेपाली भाषा हो, यसलाई नेपाली भाषा नबनेर अरू कुनै भाषा भन्न सकिन्छ त? त्यो भाषाको बारेमा सम्यक दृष्टिकोण राखौँ है। अब अनि यी वाक्य कुन भाषाका? पोखरामा चाहिँ जज जोन भन्ने सर हुनुहुन्छ, उहाँलाई जज जोन सरै भनिन्छ। जज John sir daily morning walk गर्नुहुन्छ, यो हल एयर कन्डिसन छ, मैले लेखेर ल्याएको थिएँ, एयर कन्डिसनै रहेछ है, एयर न त छैन भन्नु पर्थ्यो, यो हल एयर कन्डिसन छ। यिनलाई यी दुईवटा वाक्यलाई कुन भाषाका वाक्य भनेर मानिँदो होला दुनियाँमा? हेर्नुहोस्, शब्द त सबै अङ्ग्रेजी छन्। अब अर्को हेर्नुहोस्, भैरवमा नेपाली शब्द छ। After Mahashivratri Narbahadur went to Muktinath with Narmaya and Naresh. त्यो आफ्टर, टु, विथ, एन्ड बाहेक सबै त नेपालीका शब्द छन्। अनि त्यो चाहिँ कुन भाषाको वाक्य भयो? यसले हामीलाई भाषालाई हेर्न अलिकति दृष्टिकोण बन्ला है, बन्ला है। अनि अब यो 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 तलतिर मैले भन्नु पर्दैन, यो अघि भनिसकेँ। अहिले के छ भने यो भाषाप्रतिको दृष्टिकोण अलिकति एउटा कुरो भन्नुभयो, भाषाप्रतिको दृष्टिकोण यो डिजिटल वर्ल्डमा गएपछि र ग्लोबल भिलेजमा हामी पुगेपछि नि पहिलेको र अहिलेकोमा एकदमै भाषाप्रतिको दृष्टिकोणमा आकाश पाताल फरक राख्नुपर्ने भएको छ। अलिकति कुरा भन्छु है, पहिलाप्रति यो तद्भव थियो, तद्भवीकरण भन्ने थियो नि, त्यो तद्भव भन्ने कन्सेप्ट आउटडेटेड भयो, त्यो सिद्धान्त आउटडेटेड भयो। त्यो भनेको कस्तो भने तद्भव भनेको अरू भाषाबाट आएका शब्द हामीले आफ्नो पाराले उच्चारण गर्ने, लेख्ने होइन। त्यो कतिखेर त्यो त भन्दा क्या जब दुनियाँ असाध्यै ठुलो थियो, ग्लोबल भिलेज भएको थिएन क्या, संसार ठुलो थियो, बेलायतमा कसरी उच्चारण गरिन्छ हस्पिटल भन्ने शब्द भन्ने थाहा पाउने 30जना पनि नेपाली थिएन, 5जना पनि थिए कि थिएन। त्यतिखेर त्यो हस्पिटल शब्द इन्डियाबाट अस्पताल भयो, रक्सोलतिरबाट छिरेर अस्पताल भयो, अनि पछि आयो होइन। अब किनभने त्यतिखेर त्यो तद्भवीकरण भयो, किनभने संसार त्यस्तो थियो, त्यसकारण भयो। अब कल्पना गर्नुहोस् त, अहिले हस्पिटल भन्ने शब्द नेपालीमा आउनु परेको भएदेखि त्यो अस्पताल भएर आउँथ्यो कि हस्पिटलै आउँथ्यो होला त, अस्पताल हामीले बनाउँथ्यौँ होला त। भनेपछि त्यो बनाउने किसिमको प्रक्रिया त्यतिखेर सही थियो।
तर यो करिब 20 वर्ष यता, 10 वर्ष यता स्पष्टसँगले जब यो ग्लोबल उसमा हामी पुग्यौँ र अझै अब त कहाँ गएका छौँ भनेदेखि कुनै पनि ज्ञान, विज्ञान, उद्योग, व्यापार, व्यवसाय, विद्या पढाइमा दुनियाँसँग दोहोरो कम्युनिकेसन हामीले गर्न सकेनौँ भनेदेखि हामी पछाडि पर्छौँ। त्यतिखेर तपाईँले अनि आफ्नै उच्चारण गरेर शब्दहरू गर्न थाल्नुभयो भनेदेखि कता जाला? यी शब्द के भने त्यसको अनुवाद त सकेसम्म गर्नुपर्छ, त्यसमा विमति होइन।
मौलिकता हराउने भयो। अर्को हाम्रो परिश्रममा पनि फरक छ।
हो होइन, मौलिकताको कुरा मैले भने, मौलिकतामा आउँछु।
सरी, हाम्रो व्याकरणको विकास भएन।
त्यो के भने अहिले भने नि त अरू भाषाबाट शब्द ल्याएर मौलिकता हराउने भएदेखि अङ्ग्रेजीको मौलिकता उहिले समाप्त ध्वस्त धुजा हुनुपर्ने, किनभने 7,74,000 छ त अरू भाषाका छन्, 26,000 शब्द आफ्नो छ। अब ठ्याक्क सङ्ख्या के कति हो है शब्द त्यो अलिकति आउँछ, म सङ्केत गर्न आउँदैछु, त्यो प्रसङ्गमा आउनलाई भन्दैछु, म त्यहीँ आउँछु है। त्यो कुरा भन्न खोज्दै, त्यो कुरा नै बताउनु खोजेँ। त्यसकै कुरा हो, अहिलेसम्म हामीलाई जे कुरो दिएको छ, जसले भाषा बिग्रियो भनेको छ, त्यसरी चाहिँ बिग्रिने होइन भन्न खोजिराखेको छु मैले। त्यो कुरो अलिकति बताउँछु। अनि अब यसपछि एउटा कुरो भन्छु, के छ भन्दाखेरिमा तलतिर भन्छ पाचन शक्ति दह्रो छ भने भाषाले त्यता जति पनि शब्द पचाउँदै जान्छ। हामीले पचाउन चाहिँ सक्नुपर्छ है। यो पाचन शक्ति भन्ने शब्दमा अलिकति बल गरेको छु, पच्या चाहिँ हुनुपर्छ। अब हेर्नुहोस् है, नपचेका शब्दले चाहिँ अथवा प्रचलनमा नरहेको उदाहरण चाहिँ एउटा संस्कृतकोमा मात्रै छ, यसमा नेपालीकोमा त झन् नेपालीका प्रचलनमा नरहेका ठेट नेपाली शब्द प्रयोग गरेर लेखेको वाक्यको त हामीले शब्दकोश नहेरिकन अर्थै बुझाउन सक्दैनौँ। त्यस कारणले नपचेका शब्द र प्रचलनमा नरहेका शब्दले चाहिँ भाषालाई अप्ठ्यारोमा पार्छन्। जस्तै मैले यो ग्यादरिङमा प्रि डिटर्मिन्ड टपिकमा जे जे डेलिभर गरिराखेको छु त्यो टु सम एक्सटेन्ट तपाईँहरूको I opener अथवा युजफुल हुन्छ कि हुँदैन भन्ने कुरो त्यो तपाईँहरूको क्यापेसिटी र क्यापेबिलिटी डिपेन्ड गर्ने म्याटर हो। अब यो यसरी हाल्न थाल्यो भने पचेन देख्यो, यो पखाला चल्यो, यतातिर जाउँ भन्न खोजेको होइन। अथवा यो अङ्ग्रेजीको झुसिलो डकार हो। अर्को आजको इन्सान दिवानगी यति ज्यादा छ कि अक्सर ऊ कुनै शख्सको ज्यान लिन रञ्च मात्र पनि परहेज गर्दैन, हालाकि यसले जिन्दगीको दौरानमा आपत ल्याउन सक्छ भन्ने अन्देशा उसलाई नहुने होइन। त्यो चाहिँ हिन्दी र उर्दूको घोडा चढाइ भयो होइन। अब संस्कृतमा जाउँ। वृन्दावन बिहारी गिरिधारीका पदपङ्कजमा समर्पित मानस जनसमुदाय स्वरगदगद कण्ठका साथ तदीय नाम सङ्कीर्तनमा निमग्न थियो। शब्दहरू त नेपालीमै प्रयोग हुने गरेका शब्दहरू पनि छन् यसमा, तर के भने यो संस्कृतले उकुस मुकुस बनाएको छ। त्यस कारणले यो प्रयोग त भएको छ तर भाषालाई सहज बनाएर पचाइराखेको छैन। त्यस कारणले यस्ता चिजबाट बच्नुपर्छ भन्ने हो। यता यति पर पनि नपुग, किन भाषामा नि तपाईँ ठ्याक्कै लाइन तानेर यो यता यो यता भन्न सक्दैन हो क्या। यो संवेदनशील किसिमले हेऱ्यो भने भाषा बुझिन्छ। एउटा कुरो भन्छु, कहिल्यै पनि नियमहरू चाहिन्छन् भाषामा अपनाउँ, तर नियमलाई चाहिँ त्यो सूत्रलाई जडसूत्र बनायौँ, नियममा साह्रै नै बाँधियौँ भनेदेखि चाहिँ भाषामाथि अन्याय हुँदो रहेछ। भाषालाई चाहिँ भाषाको प्रकृति, त्यसको स्वभाव कता गइराखेको छ, त्यसले के कुरा मन पराइराखेको छ, हिजो कस्तो थियो आज कस्तो बन्यो, किन यस्तो भयो होला भनेर यसरी सोच्यौँ भने चाहिँ भाषामाथि न्याय हुँदो रहेछ। अहिले भाषाको धेरै समस्या एउटा कसैले कुनै बेला कुनै परिस्थितिमा नियम बनाइदियो त्यसलाई समातेर बसेको बहसै गरेका कारणले धेरै समस्याहरू आएका छन् है। त्यस कारणले नियम चाहिन्छ है, फेरि नियमको गर्न खोजेको होइन, तर अलिकति नियम पनि नियमभन्दा माथि पनि केही हुन्छ, नियमभन्दा माथि चाहिँ भाषा नै हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अच्छा, अब चर्चाको निष्कर्ष के भने पचेका शब्द प्रयोग गर्न कदापि हच्किनु पर्दैन, त्यसले चाहिँ भाषालाई कमजोर बनाउँदैन, यो जडता दिँदैन, गतिशीलता नै दिन्छ। तर यसको अर्थ अन्य भाषाका अपच हुने शब्द जथाभावी कोचेर माथिका तीन उदाहरणमा चाहिँ भाषिक पखाला चलाउन थाल्नुहोस् भन्ने होइन। अनि उपयुक्त नेपाली शब्द नपाइने वा नरहेको अवस्थामा अरू भाषाबाट शब्द ल्याउनै पर्छ है। अहिलेको कुरा आइपुग्न आँट्यो नि त होइन, ल्याउनै पर्छ। तर नेपालीमा भइरहेका चलिरहेका अर्थपूर्ण शब्द त्यागेर बिनाबित्थामा अन्य भाषाका शब्द ल्याएर थोपर्न हुँदैन। बिनाबित्थामा भयो, अब त्यो क्रिप्टो करेन्सी ल्यायो भने त्यसको नेपाली अनुवाद गर्न थाल्यौँ भनेदेखि सायद झन् अस्पष्ट हुन्छ कि होइन, त्यहाँ त्यतिसम्म ल्याउनुपर्छ कि जस्तो लाग्छ। बिस्तारै चल्छ। सुरु सुरुमा सबैले क्रिप्टो करेन्सी बुझ्दैनन्, किनभने त्यो क्रिप्टो करेन्सीको उसँग सम्बद्ध मान्छेले चाहिँ बुझ्छ पहिला, अरूले बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै जान्छन् है। यसले भाषालाई बलियो होइन कमजोर पार्छ बिना बित्थामा शब्द ल्याएर घुसार्यौँ भने चाहिँ, किनभने हाम्रो भाषाको असली शक्ति सौन्दर्य मिठास र जीवन रस, जीवन रस भन्ने शब्दमा ध्यान दिनु होला। आफ्नै शब्द आफ्नै शब्दावली आफ्नै पारा र आफ्नै शैलीमा नै निहित छ है।
अनि यो कुरो अरू शब्द आयो भने डराउने पटक्कै होइन, पचेका शब्द पचाउनु पनि पर्छ। हामी कोट लाउँछौँ, पेन्ट लाउँछौँ, माइकमा बोल्छौँ, यो सबै छँदैछ नि, कम्प्युटर चलाउँछौँ, त्यो नआएको होइन, आउँछ। अहिले त झन् घुवार घुवार्ती आउँछ नि त, तत्सम आउँछन्। अब चाहिँ अब तद्भव शब्द कुनै पनि भाषाबाट कुनै पनि भाषामा तद्भव शब्द आवत जावत हुँदैन, त्यो उहिले सिद्धिसक्यो त्यो नियम। अब धेरैले त्यही बोकेर हिँडिराखेको, त्यही भएर जडसूत्र भने मैले। अनि दुनियाँ पनि हेर्नुपर्छ। तर के भने अब एकचोटि एउटा सानो जस्तो के भने यो गेट शब्द किन लेखियो नेपालीमा भन्ने खालको एकचोटि चलेको थियो क्या साथीभाइको बिचमा निकै भाषामा। अनि गेटलाई के लेख्ने, ढोका लेख्ने, ढोका त गेट होइन, त्यो त डोर हो। गेट भने के हो त? गेट नेपालीमा, नेपाली भाषाको संस्कृतिमा गेटै छैन। गेट भनेको त कम्पाउन्ड वाल लगाएको छ भनेदेखि त्यो चाहिँ गेट हो। अब त्यसलाई त्यस्तो कम्पाउन्ड वाल लगाउने चाहिँ नेपालमा पहिले केही राणाका दरबारदेखि बाहेक कहीँ पनि थिएन चलन। अनि गेट कहाँ हुन्छ नेपालीमा त्यस्तो शब्द, त्यसलाई बुझाउने शब्द, त्यसलाई बुझाउने शब्द त हाम्रो तगारो हो। अब गेटलाई तगारो भन्ने त किनभने वरिपरि जुन बार बारेको छ त्यसको त्यो त्यहाँ छिर्ने त तगारो हो, उनीहरूको गेट भनेको हाम्रो तगारो हो। त त्यो भए तापनि गेटलाई हामी तगारो भन्ने मिल्छ त? मिल्दैन नि त। सही त तगारो हो, तर त्यो तगारो भन्ने मिल्दैन, किन तगारो भन्ने गेट होइन, गेट त ल्याउनु पर्यो। यसरी अलिकति हामीले विचार गऱ्यौँ भने सजिलो हुन्छ। यो कुनै के भाषामा एकदम यही हुनुपर्छ भनेर टक्क कसैले भन्ने कुरो होइन, हामी सबैको विवेकको कुरा हो। हामी अब तपाईँहरू यत्रो विवेकशील हुनुहुन्छ, त्यो आफूले भन्न सकिहाल्नुहुन्छ नि। अच्छा, अब अहिले एउटा यसको प्रसङ्ग छ है, भाषा लिपि होइन न त शब्द नै हो। अब अहिलेको मूल सुरुको कुरा भन्दैछु, लिपि पनि होइन भाषा, अत्यन्त ठुलो छ नि त, शब्द पनि होइन भाषा। वास्तवमा भाषा भनेको त वाक्य विन्यास हो, अङ्ग्रेजीमा जसलाई सेन्टेक्स भन्छ। वाक्य विन्यास नै भाषाको परिचय हो, अर्थात् त्यो सिद्धान्त र प्रक्रिया जसबाट त्यस भाषाका वाक्य बन्छन्, जसलाई व्याकरणले निर्दिष्ट गर्छ। मूल भाषाको चाहिँ व्यक्तित्व परिचय त्यसले बोकेर बसेको हुन्छ। विभक्ति, क्रिया र सर्वनाम यसका मूल अङ्ग, मौलिक तत्त्व हुन्छन्। भाषाको परिचय यिनीहरूले दिने हो। अहिले भने नि after Mahashivratri Narbahadur went to Muktinath with Narnarayan Naresh, किन अङ्ग्रेजी भाषाको वाक्य भयो त भन्दाखेरिमा भए ती सबै शब्द त संस्कृत र चाहिँ नेपालीका छन् नि, तर विभक्ति, क्रिया र सर्वनाम उसको छ, त्यस कारणले त्यो अङ्ग्रेजी भाषाको वाक्य भयो। जज John sir daily morning walk गर्नुहुन्छमा विभक्ति, क्रिया र सर्वनाम चाहिँ छोइएको छैन, नेपाली हुन्छ, त्यस कारणले नेपाली मानियो। त्यस कारण भाषा त्यस्तो हो। तर त्यो भनेर भए चाहिँ सबै विदेशी शब्द हालौँ भन्ने अर्थतिर फेरि नतन्किनु होला, त्यस्तो तन्काउन खोजेको होइन, तर मूल भाषा चाहिँ त्यसरी बन्छ। अब म अहिलेको ठाउँमा जान्छु। भाषा बिग्रिने अरू भाषाबाट शब्द ल्याएर होइन, चाहिने शब्द जति पनि ल्याउनुपर्छ, झन् बढीभन्दा बढी ल्याउनुपर्छ। अरू भाषा हेर्नु न, सब कति भाषा अरू भाषाको शब्द ल्याएर कति धनी भइरहेका छन्। हामी पढ दिमागमा अर्कै कुरा हालिदिएको छ, त्यस कारण हामी डराउँछौँ, यो भाषाको मौलिकता सिद्धि हो त्यो हामीलाई लाग्छ। मौलिकता विभक्ति, क्रिया, सर्वनाम र भाषाको शैली अथवा प्रकृति नेचरमा हुने अतिक्रमणले भने भाषाको मूल जरुरी त्यसले चाहिँ भाषा बिगार्छ। यो सबैभन्दा डरलाग्दो र चिन्ताजनक समस्या हो। भाषा बिग्रने यसैबाट हो, तर यसबारे उति चर्चा हुने गरेको छैन, चर्चा गर्दैनन् मान्छेले, कुनै कुनैमा छ्यास गर्छन् तर गहिराइमा पुगेर त्यो पनि चर्चा गर्दैनन्। त्यस्तो चर्चा अलिकति गर्न खोज्छु, अब गर्छु है। यो चाहिँ मैले भन्नै पर्ने भयो। भाषाको शैली उसको प्रकृतिसँग र विभक्ति, क्रिया, सर्वनाम इत्यादिसँग जोडिएकोमा कसरी अतिक्रमण भइरहेको छ र कसरी त्यतातिर हाम्रो ध्यान गएको छैन र त्यसले चाहिँ भाषालाई कसरी जरो काट्छ। अरू भाषामा अङ्ग्रेजीले त्यस्तो स्वीकार्दैन, अरू स्वीकार्दैन, शब्द मात्रै लिन्छ। जस्तै केही उदाहरण, यो कार्यक्रम सुरु हुन गइरहेको छ, अब म आफ्नो कथा सुनाउन गइरहेको छु, अब म आफ्नो केही कुरा बताउन गइरहेको छु भने त जानु पऱ्यो नि, हिँड्नु पऱ्यो नि, गइरहेको छु भने त यो चाहिँ के भनेदेखि यो चाहिँ अङ्ग्रेजी र हिन्दीको त्यो गइरहेको छु क्रियामा दुष्प्रभाव भएको छ, क्रियामा अतिक्रमण भएको छ। गोइङ टु अथवा होने जा रहा है अथवा सुनाने जा रहा हूँ को त्यो हास्यास्पद छाया हो क्या, त्यो प्रभाव हो, त्यो क्रियामा प्रहार गरिरहेको छ त्यसले चाहिँ भाषालाई बिगार्छ, भाषाको शैली प्रकृतिलाई बिगार्ने यस्ता चिजले हो होइन। कार्यक्रम सुरु हुन लागेको छ, अब म आफ्नो कथा सुनाउँछु भन्दा हुन्छ नि हाम्रो भाषा। म भविष्यमा पनि म भोलि काम गर्छु भने म भोलि काम गर्नेवाला छु, भोलि काम गर्नेछु हाम्रो भन्दैनौँ। त्यो नेपाली भाषाको कस्तो हुन्छ भने हरेक भाषाको आफ्नो एउटा आन्तरिक व्यवस्था पनि हुँदो रहेछ, त्यो व्याकरणभन्दा पनि सूक्ष्म, त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। म यहाँ एउटा धन्यवाद दिन चाहन्छु, त्यो लाइक टुको छायाले विकृत भएको वाक्य अङ्ग्रेजीमा त्यो अङ्ग्रेजीले क्रियामा अतिक्रमण गरेको छ। धन्यवाद दिन चाहेर मात्र के गर्नु, धन्यवाद दिन्छु भने पो दिएको ठहरिन्छ, पाउनेले पनि पाउँछ, त्यो त चिल्लै।
दिन चाहन्छु भन्छ, कहिले पनि दिएको हुँदैन, अब दिँदै दिँदैन। चाहेन त म तपाईँलाई पिज्जा खुवाउन चाहन्छु, हेलिकप्टर लगेर मुक्तिनाथमा चढाएर मुक्तिनाथ लैजान चाहन्छु भनौँ ल, होइन? चाहेर मात्रै के हुन्छ? अच्छा, अङ्ग्रेजीमा त मिल्छ नि त, I will like to, त्यो उनीहरूको विनम्रता, त्यो उसको शैली हो। हामीले शाब्दिक अनुवादमा गयौँ अनि बडा शिष्ट भइयो भने ठान्यौँ। अब त्यो चाहन्छु भन्दाखेरिमा चाहिँ साँच्चै मिठो मसिनो हुन्थ्यो, चाहन्छु नभन्दाखेरिमा त अलिक खस्रो हो कि भन्ने सम्मको भ्रम दर भएर राख्यौँ हाम्रो दिमागमा है। उहाँ मात्र 2 दिन पोखरा बस्नुभयो, मात्र 2 दिन। त्यो प्रिपोजिसन हुँदैन हाम्रोमा चाहिँ, त्यो मात्र चाहिँ के भने विभक्तिहरू यी चिजहरू चाहिँ अङ्ग्रेजीमा के अरे उर्दूमा प्रिपोजिसन पहिला आउँछन्, हामी कहाँ पछि आउँछन्। उहाँ अङ्ग्रेजीमा ओन्ली 2 डेज ओन्ली आयो सुरुमा, उर्दूमा सिर्फ 2 रोज सिर्फ आयो। हामीहरूकोमा चाहिँ मात्र भन्ने पहिला आउँदैन होइन। अब 2 दिन मात्र भन्नुपर्छ। उहाँ मात्र 2 दिन पोखरा बस्नुभयो भन्दा चाहिँ उहाँ चाहिँ 2 दिन बस्नुभएछ, उहाँ मात्रै, अरू मान्छे चाहिँ बसेनछन् भन्ने मात्रै अर्थ बुझिन्छ। 2 दिन मात्र भन्ने अर्थ बुझिँदैन है। त्यो पनि त्यो उयो विभक्तिमा अतिक्रमण, विभक्तिको शैलीमा अतिक्रमण हो त्यो। डेभिड नेपाली सेलिब्रिटिजको फ्यान हो, गार्मेन्ट इन्डस्ट्रिजको भविष्य राम्रो छ। सेलिब्रिटिज र इन्डस्ट्रिज वचनमा अङ्ग्रेजीको अतिक्रमण कदापि स्वीकार्नु हुँदैन है। हुन थालेको छ बिस्तारै, हामीले थाहा नपाइकन पस्ला। Celebrities, industries, industry okay, celebrity पनि भनौँ, त्यति ठुलो समस्या नमानौँ अझै। र मूल समस्या चाहिँ त्यो सेलिब्रिटिजको, हाम्रो प्रकृतिसँग हाम्रो विभक्तिमाथि जब आक्रमण हुन्छ, सेलिब्रिटीको के राख्ने भन्ने खोजौँ, ओके, सेलिब्रिटी नै ल्यायो भने पनि तर सेलिब्रिटी जति उसलाई चाहिँ नडराउँ है। पेमेन्ट अन टाइम हुनुपर्छ नि, विदिन 10 मिनट्स सबै कुरा रेडी भइसक्छ। अब payment on time within 10 minutes, त्यो चाहिँ विभक्तिमा अङ्ग्रेजीको अतिक्रमण, यो पनि स्वीकार्नु हुँदैन है। यसले नेपाली भाषाको प्रकृतिलाई नै बिगार्छ। अघि भनेको भाषाको मूल तत्त्व विभक्ति, क्रिया र सर्वनाम, त्यसमै प्रहार गर्छ। अब समस्या के भने बडा दुःखको कुरा, कहीँ कतै चर्चा हुँदैन यसको। जहाँसम्म हुन्छ एकछिन है, म तिमीलाई लाइक गर्छु, एउटा मिठो स्माइल देऊ त, क्रियापदमा अङ्ग्रेजीको अतिक्रमण बिर्सेर पनि स्वीकार्नु हुँदैन। भन्नुपर्छ म तिमीलाई मन पराउँछु, एकपल्ट मुसुक्क हाँसिदेऊ। त्यो एकपल्ट मिठो स्माइल देऊ त भने कस्तो सुक्खा उदार खालको वाक्य छ। एकपल्ट मुसुक्क हाँसिदेऊ त भन्दा कति मिठो नेपाली पनि कति सरसता आउँछ त्यसमा होइन। त्यो चिज हामीले गुमाउँदै भाषाको उनी समाप्त पार्छौँ है। मलाई थाहा थियो कि नरेश अल्छी छ, यति धेरै खाएँ कि पेटै चर्कियो। यो चाहिँ अङ्ग्रेजीको र हिन्दी र अङ्ग्रेजी के अरे अङ्ग्रेजीको द्याट र हिन्दीको चाहिँ कि। यो चाहिँ कस्तो छ भने कि चाहिँ नेपालीमा 3-4 किसिमको कि हुन्छ। अङ्ग्रेजीको द्याट अथवा हिन्दीको कीको कि चाहिँ हामीले सकेसम्म स्वीकार नगरेको राम्रो हो, सकेसम्म स्वीकार नगरेको, काहीँ काहीँ त्यस्तो चाहिँदो पनि होला। तर अरू कि चाहिँ हाम्रो कि हो, चिया खाने कि कफी, अब घर जाने कि, अब यो त नेपाली हो क्या, मिठो छ, विकल्प बुझाउँछ। अब घर जाने कि भन्छौँ होइन। तर भने यति पेट दुख्यो कि म त्यो उभिनै सकिनँ भने त्यो कि चाहिँ द्याटवाला आयो। त्यो त्यसबाट चाहिँ सकेसम्म जोग्नु, सकेसम्म मात्रै भनेको छु, काहीँ काहीँ त्यसले पनि मिठो बनाउँछ, तर सकेसम्म चाहिँ त्यसबाट जोगिनुपर्छ। कि नरेश अल्छी छ भन्ने मलाई थाहा थियो होइन, पेटै चर्किने गरी खाएँ, यो पो नेपाली वाक्य हो त। यति धेरै खाएँ कि पेटै चर्कियो होइन। यहाँ यो भाषा चाहिँ यसरी बिग्रिरहेको छ क्या, शब्दले होइन, यो चिजले बिग्रिन्छ। जहाँसम्म हुन्छ भोलि नै फर्क्यो, यो अझै मसिनो। जब खबर पाएँ म हिँडिहालेँ, त्यो सर्वनामको प्याटर्न, सर्वनामका चाहिँ सर्वनामको प्रकृतिमाथि अतिक्रमण छ। नेपालीमा चाहिँ सकेसम्म भोलि नै फर्कन्छु भन्ने चाहिँ नेपाली वाक्य हो। मैले धेरै साथीहरूलाई भन्ने गरेको छु, तपाईँले लेख्नु भएको छ, अब यसलाई नेपालीमा अनुवाद गर्नुहोस् भनेर भन्छु क्या। धेरै ठाउँमा नेपालीमा प्रयोग गरिने गरेका शब्द राखेर लेखेको वाक्य चाहिँ प्याराग्राफ चाहिँ हो यो, तर यो नेपाली भाषामा यसलाई अनुवाद गर्नु पर्यो। अनि अलिकति अब जहाँसम्म हुन्छ भोलि नै फर्कन्छु, त्यो चाहिँ अङ्ग्रेजीको छाया आएछ होइन। अब जब खबर पाएँ म हिँडिहालेँ होइन कि खबर पाउन साथ म हिँडिहालेँ। अच्छा, पूजा तिमी तिम्रो घर जाऊ, तिमी तिम्रो, श्याम उसको होमवर्क नगरी आएको छ, प्रधान न्यायाधीश उहाँको गृहनगर जानुभयो। नेपालीमा यस्तो प्रयोग गरिँदैन, यो अङ्ग्रेजीकै हो। हामी त आफ्नो भन्छौँ, पूजा तिमी आफ्नो घर जाऊ, श्याम आफ्नो होमवर्क नगरी आएको रहेछ, प्रधान न्यायाधीश आफ्नो गृहनगर जानुभयो। यो नेपाली वाक्य चाहिँ नेपाली सर्वनाम चाहिँ यसरी आउँछ। ल यसलाई यो सिद्ध्याउँ, नजानेर होइन, यो कुनै कसैले पनि त्यो छुटाउँदैन, चलिहाल्छ नि भनेर चाहिँ गरे हो है। बाहना त्यहाँ वाहना, अब यसलाई के गल्ती भन्नु, तर गर्न नआउने कुरा त हो नि त। अब यस्तो कुरा पनि छुटेपछि फेरि मलाई कस्तो लाग्ने भने कतै पहिले पछि पनि भन्छु कि क्या हो यो भनेको चाहिँ हामीले चाहिँ कस्तो ठान्छौँ भने अब सर्वसाधारणले हामीले अब अदालतको कुराहरू भने चाहिँ अब कमा पृष्ठ यताउति हुँदाखेरिमा पनि अप्ठ्यारो पर्छ, कहिलेकाहीँ मान्छेको नाउँको स्पेलिङमा पनि फरक पर्दाखेरिमा मुद्दा नै बदर भएका पनि उयोहरू छन् के छन्। अब त्यति संवेदनशील क्षेत्रमा चाहिँ अलिकति पनि छिचिक्क पनि के तलमाथि हुँदैन भन्ने हामीलाई विश्वास छ क्या, त्यो विश्वास पनि कायम हुनुपर्छ जस्तो लाग्छ होइन। अनि त्यो हुँदाखेरिमा चाहिँ अलिकति यस्तो चिज पनि नोट गर्न मन लाग्यो है। अब यो के जम्मै पढ्नुपर्छ, व्यवहार मुद्दा विरुद्ध द प्रक्रिया क्री मुनतिर पैतृक त्रि माथि। अब मलगम्बा पैतृकमा त झुक्यो कि भन्नु होइन, के कसो भन्छ, मलङ्गबालाई त मलगम्बा त हुँदैन नि त, मलगम्बा लेख्यो भनेर यसो हेरेर त्यो थाहा भइहाल्थ्यो, यो सिकाइराख्नु पर्ने कुरो होइन। 48 सामाजिक स्वास्थ्य सेवा सौहार्दपूर्ण पुरुष भिडेको आफू खुसी मौजदात उज्जवल नरम करम दुःख गरथिन आएकी छन जान्थिन घटना हनन मौजात पश्चात यथावत अकस्मात। अब यस्तो चिजलाई चाहिँ अलिकति ख्याल गरौँ है साथीभाइ हो भनेर भनिदिँदाखेरिमा तलतिरका मान्छेले गरिहाल्छन्। अब यो पनि ख्याल नगरी नहुने कुरो, तर यो गम्भीर समस्या चाहिँ हो। यो कुरो त्रुटि हुनु हुँदैन, ख्याल गर्नुपर्छ भन्ने कुरा हामी मुखले त भन्छौँ कि सिद्धान्त त स्वीकार्छौँ कि, तर हाम्रो आत्माले स्वीकारेको छैन, त्यसको प्रमाण हो यो। हामीलाई यो चलिहाल्छ नि भन्ने कुरा त हो, यस्तो लेखे पनि चल्छ, के बिग्रिरहेको छ मान्छे बुझिहाले। ए होइन, यसमा त राख्नु त के भनेदेखि यो सबैलाई लाजमर्दो कुरा हो, नगरौँ यो क्या, मलगम्बालाई मलङ्गबा भन्नुपर्छ भनेर त के राख्ने है। तर नरम करम नरम गरम नै हो, नरम करम त खोइ डिक्सनरीमा पनि भेटिन्छ, नरम गरम चाहिँ हो, मिलेको नमिलेको भन्ने होइन। यसो होइन, यो फेरि के भने धेरै ठाउँमा नरम गरम नै छ, कुनै फैसलामा नरम गरम नै छ। म अहिले पछि भन्छु कस्तो भनेदेखि फैसला पनि लेख्ने मान्छेमा फरक पर्दो छ, एक ठाउँमा लेखेको फैसलामा एक खालको छ, अर्को ठाउँमा त्यो गल्ती छैन अर्को खालको गल्ती छ। कुनै कुनै फैसलाको चाहिँ एउटा पन्नामा जे गल्ती छ अर्को पन्नामा चाहिँ त्यो शुद्ध छ फेरि होइन। त्यो चाहिँ के भने त्यो चाहिँ लापरवाही मात्रै होला, अलिकति आँखा ध्यान पुगेन कि जस्तो मलाई लाग्छ। अब अशुद्ध नै चाहिँ यो चाहिँ अशुद्ध नै, यो चाहिँ कस्तो भने यो चाहिँ जुन शिक्षा प्रणालीबाट त्यसमा भएका समस्या यसपछि आउँछ, तर जुन सामान्य रूपमा पढेर ओरेर आएको यो सबैलाई थाहा भएकै शब्दमा पनि यो चाहिँ अहिले चाहिँ लापरवाही जस्तो लाग्छ मेरो दृष्टिकोणमा। यो चाहिँ के भने अशुद्ध नै लेखिएको, जानी यो पनि नजान्ने खालको चाहिँ त्यति हुँदैन मान्छेले होइन। त्यो माथि लागि अगाडि तथापि सोही केही बिच समीप हरू अरू सुरु रूप, यो रु चाहिँ ह्रस्व र दीर्घ हुन्छ भन्ने धेरैलाई हेक्का नभएको पनि देखाएको छु। रु पनि ह्रस्व दीर्घ हुन्छ नि त होइन। भनी गरी लेखी बुझी केही, यो चाहिँ किन भनेर गरेर लेखेर बुझेर भन्ने अर्थमा विभिन्न आउँछ नि त। दिदी गर्नु गराउनु दिनु, यो चाहिँ आदेशमा गर्नु यस्तो दिनु फलानु दिनु भन्नेमा चाहिँ ह्रस्व। अनि दोस्रो आय स्रोत, यस्तो सहरू चाहिँ पातलो हुनुपर्ने ठाउँमा मोटो, कोर्स यो पनि पातलो छ, दसी पातलो, आकर्षक स्वार्थवश कारणवश यो मोटो स हुनुपर्ने ठाउँमा, कफी सप पनि स, काकीको छोरी थापाको छोरी, अब त्यो काकीकी छोरी थापाकी छोरी भन्ने चाहिँ व्याकरणले त्यो भन्छ होइन। अनि धेरै ठाउँमा छ, काहीँ काहीँ चाहिँ यस्तो किसिमको यो एउटा यस्तो खालको देखिन्छ। अर्को के देखियो भन्दाखेरिमा दीर्घ हुनु अघि चाहिँ के भनेदेखि अर्को के भयो, अशुद्ध ह्रस्व दीर्घ अशुद्ध स स स स स सम्बन्धी माने नमिलेको, यो चाहिँ दीर्घ हुनुपर्नेमा ह्रस्व इकार माइती रु। लाग्दैन। अब मैले त्यस्ता खालको उदाहरणहरू मैले राखिनँ, अघि सुरुमा भनेको थिएँ नि ससले ह्रस्व दीर्घले अर्थ फरक पार्छ, त्यो सबलाई नदीमा बगाइदियो इत्यादि मैले भनेँ नि। त्यहाँ एउटा कुरो त्यसैलाई सम्झेर म एउटा कुरो भन्छु, स स स स ह्रस्व दीर्घ आदि इत्यादि फरक पर्दाखेरिमा अर्थ पनि फरक पर्छ भन्ने कुरो त हो, तर अर्थ फरक पर्छ भनेको कारणले स स शुद्ध लेख्नुपर्छ भन्ने कुरो चाहिँ होइन।
त्यो शब्दको शुद्ध रूप जे हो त्यही नै लेख्नुपर्छ। उसको व्यक्तित्व, उसको प्रकृति, उसको लामो इतिहास बोकेर आएको छ, त्यसलाई त्यसमाथि घात गर्नु हुँदैन, शुद्ध लेख्नुपर्छ भनेर शुद्ध लेख्ने हो है। यो चाहिँ उदाहरण मात्रै हो। अर्थ फरक पर्छ भनेर अहिले देखाएको त एक्सट्रिम उदाहरण दिँदाखेरिमा बुझ्न सजिलो हुन्छ भनेर मात्रै हो। त के बुझाउनु पर्ने छ र?
अनि एउटा कुरो स पनि शुद्धै हुनुपर्ने होइन र?
हो त भन्नुहोस् हो त, त्यो शुद्ध हुनुपर्छ भन्ने हो। अघि मैले उदाहरण पनि देखाएँ होइन, त्यो सबलाई देखाएँ नि होइन। तर अर्थ फरक पर्छ भनेको कारणले शुद्ध लेख्नुपर्छ भन्ने यसबाट लेसन, यसबाट शिक्षा चाहिँ हामीले ग्रहण गर्ने होइन। त्यो स मोटो छ, त्यो शब्दको व्यक्तित्वमा मोटो स छ, त्यस कारण शुद्ध लेख्नुपर्छ भन्ने हो। अर्थ पनि फरक पर्छ कति ठाउँ, कति ठाउँ फरक परेको नदेखिएला। म एउटा उदाहरण सानो भन्छु, तपाईँहरू सबैले नाउँ चिनेको एकदम प्रखर भाषाशास्त्री 13 सालमादेखि झर्रोवाद चलाउनु भएको डाक्टर तारानाथ शर्माले झर्रोवादी हुँ भनेर ताना शर्मा लेख्नुहुन्थ्यो पहिला आफ्नो नाम, तारा पातलो स भएको शर्मा। त्यो लेख्न थालेको चाहिँ 40औँ वर्षपछि एक दिन उहाँले चाहिँ ठुलो एउटा कार्यक्रममा भन्नुभयो, सबै गुरुहरू बसेको बेलामा, या यो नियम घोषणा गर्ने बेलामा 69 साल वैशाख 21 गते है। अनि सब गुरुहरू हुनुहुन्थ्यो, थुप्रो विशिष्ट मान्छेहरू थिए। म पनि के भनेदेखि बडो झर्रोवादी भइको परेर नेपालीमा पातलो स मात्रै हुन्छ, मोटो स चाहिँदैन भनेर ताना शर्मा लेखिहिन्थेँ। तर यो शर्मा भन्ने शब्दको अर्थ त पातलो स भएको शर्मा भन्ने शब्दको अर्थ त कुकुर्नी भन्ने पो हुँदो रहेछ भन्ने त पछि थाहा पाएँ 20-22 वर्षपछि। त्यसपछि त म हत्तपत्त त्यो छोडेर तारानाथ शर्मा भइगएँ नि। भनेको मतलब के भने त्यसरी भाषामा लागेको विद्वान, त्यसैमा समर्पित मान्छेले त एउटा शब्दले अक्षरले कति फरक पर्छ भन्ने कुरो थाहा पाउन 20-22 वर्षपछि सक्यो। त्यो पनि संयोगवश अर्थ फरक पर्दैन भन्ने आधारमा यताउति जे भए पनि हुन्छ भन्ने किसिमको धारणा चाहिँ हामीले राख्नु हुँदैन है। शब्दसँग कस्तो इतिहास हुन्छ, कस्तो कुन कुन परम्परा बोकेर कसरी व्यक्तित्व बनेको हुन्छ, त्यो शब्दको स्पेलिङले जातिको संस्कृतिको इतिहास पर्गेल्ने किसिमको अध्ययनहरू हुन्छ होइन। त्यो सबै हामीले भत्काइदियो भनेदेखि त त्यो सबै नाश हुन्छ नि त। त्यस कारणले चाहिँ शब्द शुद्ध लेख्नुपर्छ भन्ने हो, अर्थ फरक पर्छ भन्ने मात्रै कारणले होइन। अच्छा, दीर्घ हुनुपर्नेमा ह्रस्व इकार, यदि यी शब्दको लिस्ट मात्रै हो, त्यहाँ पनि छ, मैले धेरै नपढे पनि हुन्छ। जीवन, माइती, श्रीमती, स्वीकार, गम्भीर, कर्मचारी, मुख्यमन्त्री, मानवीय, अब सबै दीर्घ हुनुपर्ने होइन, अमानवीय सबैलाई थाहा छ। यसमा त कसले न शब्दकोशले पनि होइन, हजुर, सहाराविहीन एउटा मात्रै विहीनको माने ही चाहिँ दीर्घ हुनुपर्ने। सुशीला, दिपा, माता तीर्थ, तिमी, हामी, बहिनी, जस्तै बहिनीको ही त ह्रस्वै हो, नि चाहिँ दीर्घ हो होइन। सानी, कान्छी, रित, रितपूर्वक, 3 25। अनि यस्तो देखिन्छ। अनि ह्रस्व हुनुपर्ने ठाउँमा दीर्घ पनि देखिन्छ। खरसँगले ज्योति, योनि, पुष्टि, सहमति, यो निजीमा चाहिँ उल्टो छ। निजीको नि ह्रस्व, जी दीर्घ हुनुपर्ने ठाउँमा दुइटै यताउति छ है। निजी, दायित्व, प्रसुति, अवधि, सम्पत्ति, पदपूर्ति, शैक्षिक, व्यावसायिक, सम्बन्धित दृष्टिकोण, प्रतिलिपि, यस्तोमा चाहिँ ह्रस्व हुनुपर्ने ठाउँमा दीर्घ, दाम पनि ह्रस्व हुन्छ। त्यो हामी कहाँ यो नेपालीमा बनाइएको नियमले हामीलाई बर्बाद पारेको छ हाम्रो दिमागलाई। त्यो स्त्रीलिङ्ग भएपछि अन्तिममा दीर्घ हुने भन्ने जुन नियम सिकाएको छ नि सानोदेखि, त्यो नियम होइन, त्यस्तो नियम हुँदैन भनेको। ज्योति शब्द, यो ह्रस्व दीर्घ भन्ने कुरो संस्कृतबाट आएको शब्द हुन् कि संस्कृतमा 3 प्रत्यय हुन्छ। त्यो 3 प्रत्यय भएको कारणले ज्योति जस्तै बुद्धि, ती सबै बुद्धि पनि एउटै, बुद्धिको प्रत्यय र ज्योतिको प्रत्यय एउटै हो। तपाईँहरू अनौठो लाग्छ, त्यहाँ चाहिँ अलिक सन्धिले फरक पारेको हो होइन। अनि यो चाहिँ प्रत्ययको कारणले ह्रस्व दीर्घ हुने हो होइन। स्त्रीलिङ्गलाई बुझाउनका निम्ति चाहिँ भवानी, शिवानी यस्तो खालका शब्दहरूमा मात्रै हुन्छ। पुलिङ्गको भवबाट भवानी, शिवबाट शिवानी, यस्तो ठाउँमा स्त्रीलिङ्गलाई बुझाउनका निम्ति स्पेसल आउने शब्द चाहिँ पुलिङ्गको रूप भएपछि त्यसको स्त्रीवाचक शब्द बन्छ। त ज्योति भनेको त के भने त्यस्तो शब्द होइन, त्यो चाहिँ के भने स्त्रीलाई हामीले बुझाउँछौँ, तर हामीलाई एउटा दिमागमा हालिदिएको छ, त्यस कारणले ज्योति भनेपछि महिलालाई बुझाउने दीर्घै हुन्छ भन्ने हालिदिएको छ। त्यसले बिगारेको त हो नि, होइन, त्यस्तो हुँदैन होइन। ज्योति अथवा यस्ता शब्द अरू के के छ, भक्ति जस्तै सम्पत्ति, अरू के हुन्छ महिलाहरूको नाउँ, त्यस्तो 3 प्रत्यय लागेको, त्यस्तो हुँदैन है। दीर्घ हुनुपर्नेमा ह्रस्व उकार, यो लिस्ट मात्रै हो, सबैलाई थाहा भएको कुरो हो। लेख्ने मान्छेलाई ख्याल गरेर भन्नुपर्छ होला। मूल, पूर्ण, सम्पूर्ण, न्यून, न्यूनतम, मूलभूत, सूर्य, समूह, आफू, मूल्याङ्कन, त्यो पुनःमा चाहिँ ह्रस्व हुनुपर्ने ठाउँमा दीर्घ छ, न त अरू चाहिँ दीर्घ हुनुपर्ने ठाउँमा ह्रस्व। त्यसमा यसमा देखिएका कुराहरू मात्रै यसो देखाइदिए है। ब व, ब चाहिँ वको ठाउँमा ब हुने चाहिँ माथि 3 लाइन, वर्ष, वरिष्ठ, विचार, अवस्था, वञ्चित, विश्वास, विषय, परिवेश, अवगत, व्यवसायी, परिवर्तित, संवेदनशील।
अनि व के ब हुनुपर्ने ठाउँमा व चाहिँ तलतिरको, बहस, बदर, बेहोरा, बेहोरा, खबर, ब्याज, बिक्री, अब, साबिक, सम्बन्ध, बसेको, बमोजिम, बिहान, रात बिरात, टेबल, बिस्तर, डस्टबिन। त्यो चाहिँ के भने यिनीहरू चाहिँ यसो अलिकति ख्याल गरिदिएदेखि पुग्छ कि जस्तो लाग्छ, किनभने यो त पढ्दाखेरिमा पनि त्यही सिकाएको छ, शब्दकोशले पनि दिन्छ, यो त अहिलेका प्रचलित शब्दकोशमा पनि छन्। अब चाहिँ के भने शब्दकोशले पनि शुद्ध शब्दलाई हटाइदिइसकेको, अनि पढाउँदाखेरिमा पनि शुद्ध शब्द बिगारिएर अलिकति अघि उठाइएको समस्यासँग सम्बन्धित शब्द चाहिँ यस्ता जुन जुन चिजलाई संविधानले स्वीकार्दैन संविधानको भाषाले है, खरिद, करिब, जमिन, यकिन, जागिर, तालिम, तपसिल, यिनीहरू दीर्घ हुनुपर्ने शब्द जस्तो छन्। यसमा चाहिँ के भने अब त्यो विभिन्न कारणले भएको मान्छु, अघि जस्तो होइन। जिकिर, जिकिरको कि चाहिँ ह्रस्व नै हो, दीर्घ पनि देखिन्छ काहीँ काहीँ। सुरु, लागू, कानुनी, मन्जुरी। अब यो कस्तो रमाइलो छ भने कानुन चाहिँ एउटा शब्द एक दुई ठाउँ बाहेक सबै ठाउँमा मैले दीर्घ नै देखेँ मैले हेरेका 11वटा फैसलामा। कानुनी चाहिँ धेरै ठाउँमा दीर्घ ह्रस्व बनाएको देखेँ। अब त्यो चाहिँ अब बिस्तारै त्यसमा पनि बानी पर्ला, शुद्ध बनाउनु बानी पर्ला। सुरु, लागू, कानुनी होइन, पेश, पेशी, खोज तलास, खान तलासी, सामेल, सिफारिस, यो झुकिने खालको शब्द हुन्, यिनीहरूमा मोटो स हुनुपर्ने हो। बमोजिम जबरजस्ती, ब हुनुपर्ने। अच्छा, अब दोहोरो, कहिलेकाहीँ अलग अलग फैसलामा, कहिलेकाहीँ चाहिँ एउटै फैसलाका विभिन्न पेजमा दुई खालकै स्पेलिङ छ, कहीँ रितपूर्वक छ, कहीँ रितपूर्वक छ, कहीँ कुटपिट छ, कहीँ कुटपिट छ, कहीँ शारीरिक छ, कहीँ शारीरिक छ। यी लेखेकोमा दोस्रो चाहिँ शुद्ध हो है सबै। सम्पत्ति कहीँ छ, कहीँ सम्पत्ति छ, कहीँ गराउनु गराउनु त्यो आदेशमा होइन, माने गराउनु पर्ने यस्तो ठाउँमा। भाउजूलाई भाउजू, यकिन एकिन, कसुर कसुर, कानुन कानुन, स्थायी स्थायी, ज्येष्ठता ज्येष्ठता, यस्ता खालका चाहिँ यो एउटैमा हुँदाखेरिमा यो चाहिँ कस्तो भने अघिको भनौँ न, यो ज्योति योनि जस्ता अशुद्धलाई शुद्ध पार्न गाह्रो हुँदैन। सधैँभरि दीर्घ ज्योति लेखिराखेको छ, त्यो उहाँले भन्नु पनि सधैँभरि दीर्घ जस्तै योनि दीर्घ लेखिराखेको छ भने यो यस कारणले हुँदैन भन्यो भने त्यति उसले खुरुल्ल रस लेख्न थाल्छ। तर कन्फ्युज जान्छ, कहिले ज्योति रस लेखेको छ, कहिले दीर्घ लेखेको छ भने जति सम्झे पनि त्यो एउटा बाटोमा आउँदैन, सधैँभरि झुक्किरहन्छ। त्यो चाहिँ समस्या यसमा अलिक बढी छ त्यो दोहोरोमा। अब यो एमबिबिएस मैले निलो गरेको छु। अब व आउनुपर्ने ठाउँमा व लेखा छ। अर्को चाहिँ एमबिबिएसको चाहिँ अहिले चाहिँ बिचमा रस्व हुन्छ भनेर राखेको छ, त्यो रस्व हुँदैन, बी चाहिँ दीर्घ नै हुनुपर्ने हो, त्यसमा त्यो अझै थप्नुपर्छ। एमबिबिएसको चाहिँ बिबी पनि दीर्घ नै हुन्छ। अच्छा, अब विशेष ध्यान दिनुपर्ने भनेको चाहिँ कस्तो भनेदेखि यी शब्दहरू चाहिँ मलाई कस्तो लाग्ने भनेदेखि जस्तै निरूपण भन्ने शब्द बारम्बार आउँछ, यसमा अलिकति ख्याल गरौँ कि अब निरूपण चाहिँ शब्द पनि बन्दैन होइन, शब्दको ठाउँ पनि भेटिँदैन। निरूपण नै भन्दा कसो होला, बिस्तारै चेन्ज गर्दा होला नि त होइन। अब बानी त परेको छ, तर अलिकति यस्तो सानोतिनो कुरालाई त यसो हेर्नु विचार पनि गर्नु पर्ला है। उल्टी यो चाहिँ संविधानमा पनि आएको छ, मैले संविधानमा पनि लौ न यो चाहिँ नराखौँ, सामान्य मान्छेले पनि पढ्छ संविधान। उल्टी भइआएको भनेर चाहिँ मान्छेले अलिक अर्कै अर्थ बुझ्छ, बमिट बुझ्छ। उल्टिएर आएकोसम्म बनाउन भन्दा पनि होइन, यो त एकदमै चलनमा आइसक्यो, यसलाई चाहिँ छोडिदिउँ भन्नुभयो सबैजनाले, छोडिदिउँ, संविधानमा पनि छ उल्टी, तर नगरौँ कि जस्तो लाग्छ। अब चाहिँ उल्टिएको उल्टिएर आएको भन्दासम्म त होला नि त, उल्टी भइआएको नै शब्द नराखेर उल्टिएर आएको उल्टिएको भन्दा पनि अर्थ त उही लाग्छ होला, अनि मान्छे झुकिँदैन पनि नि त। उल्टिने ठहर छ भन्दा त्यसलाई त्यहाँनिर अलिकति होला, उल्टी हुने ठहर छ भन्दाखेरिमा अलिकति ठिक होला, उल्टिएर आएको होइन, यसो विचार गरौँ भन्ने हो, कति सम्भव हुन्छ मान्छेलाई अलिकति नअल्मलिने खालको बनाउँ। हजुर, हो हो हो, हजुर ठिक छ। होइन, मैले त्यो एङ्गलबाट होइन, अशुद्ध व्याकरणको दृष्टिकोणले व्युत्पत्तिको दृष्टिकोणले भन्दा पनि सामान्य मान्छेले पनि पढ्दाखेरिमा उल्टी भएको भन्दाखेरिमा चाहिँ मान्छेले अलिकति अर्को अर्थमा बढी प्रचलित छ। अनि त्यसो भएको हुँदाखेरिमा किन त्यस्तो गराइराख्ने भन्ने हो, अशुद्ध नै भयो भन्ने अर्थमा पनि भन्न खोजेको होइन, म चाहिँ अलिक विशेष ध्यान दिउँ कि भनेर हो। उल्टो हुने, उल्टिने, उल्टिएर आउने त त्यसमा चाहिँ कस्तो कोही पनि अल्मलिने हुँदैन। उल्टी भएको भन्दा चाहिँ अलिकति मान्छेलाई ए भन्ने खालको पर्छ कि भनेर मात्रै है। रोह चाहिँ के भने रोह चाहिँ रोहलाई के भनेदेखि अलिकति मान्छेलाई बुझ्न अलिकति एकदमै टेक्निकल शब्द हो धेरै। रोहलाई चाहिँ के भने अब के सन्दर्भ, प्रसङ्ग, सिलसिला यस्तो शब्दहरूमध्ये कुनै शब्दले पनि चलाउन थाल्ने हो कि भने होला होला हो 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 मुद्दाको सिलसिलामा होइन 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 होइन, आगन्तुकै शब्द हो, रोह हो, पहिलेदेखिको चलन छ, त्यसको ठिक अर्थमा प्रयोग भएको छ। होइन होइन होइन, ठिक अर्थमा प्रयोग भएको छ, परम आगन्तुक हो, यसमा शङ्का गरेकै होइन। यो अरू सामान्य ठाउँमा एकदमै प्रयोग नहुने भएको हुँदाखेरिमा यसलाई अलिकति योभन्दा सजिलो शब्द पनि राख्न सकिन्छ कि भन्ने मात्रै हो। हजुर, ए प्रत्युत्तरमा आउँछु, त्यति मात्रै हो। त्यो रोहलाई चाहिँ रोह राखेकै भएन सब भन्ने अर्थमा भन्न खोजेको होइन। ए होइन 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 होइन, म आउँदैछु। रोहमा चाहिँ त्यति मात्रै हो है। रोहमा चाहिँ सिलसिला, सन्दर्भ यस्तोमा भन्दाखेरिमा अलिक सरल हुन्छ कि भन्ने मात्रै हो। अच्छा, प्रत्युत्तर चाहिँ के भने प्रत्युत्तरको सट्टा प्रत्युत्तर नै ठिक हुन्छ होला। शब्द चाहिँ प्रत्युत्तर नै हो होइन, प्रति र उत्तर दुईटा मिलेर त प्रत्युत्तरै भन्छ नि त, यसलाई प्रत्युत्तरै बनाइदिउँ न, के त्यति ठुलो के अप्ठ्यारो भइहाल्ला र भन्ने एउटा सुझाव है त चाहिँ, त्यति मात्रै हो। अनि वातावरण मैत्री, वातावरण मैत्रीको बारेमा भन्दिनँ, अघि नै कुरा आयो त्यस्तो खालको। अब त्यो मैत्री चाहिँ असाध्यै नमिल्ने चिज भयो, त्यसलाई अलिकति मिलाउने, एकदम के गरी मिलाउने भनेर मैले नै प्रेसक्रिप्सन दिनुपर्छ भन्ने पनि छैन। त्यो नमिलेको भन्ने कुरो थाहा भएपछि अलिकति सजिलो बनाउन सकिन्छ कि भन्ने मात्रै हो। अनि यहाँ नलेखेको एउटा शब्द अघि आउँदा आउँदै बाटोमा सम्झेर यसमा नोट गरेको थिएँ। अब यो शब्दकोशले चाहिँ अदालतमा प्रयोग हुने अर्थ पनि समेटेको देखेँ मैले 40 सालकै शब्दकोशले होइन। तर के भनेदेखि शब्दको व्युत्पत्तिले चाहिँ त्यो अर्थ दिँदैन। कर्तव्य भन्ने शब्द, कर्तव्य भनेको चाहिँ गर्नुपर्ने कामलाई मात्रै कर्तव्य भनेर भनिन्छ, जो चाहिँ गर्नु नै पर्ने हो होइन। अब उल्टो षड्यन्त्र माने त्यस्तो चिजलाई चाहिँ कर्तव्य भन्ने शब्दको व्युत्पत्तिले चाहिँ त्यो अर्थ दिँदैन। तर शब्दकोशले चाहिँ 2040 सालदेखिकै शब्दकोशले चाहिँ अदालतमा जे अर्थमा प्रयोग भइरहेको छ त्यो अर्थलाई मान्यता दिएको छ। त्यो सन्दर्भमा यसो यसलाई अलिकति यसको व्युत्पत्तिसँग मिल्ने नै अर्थमा केही प्रयोग गर्न सकिने हुन्छ कि होइन। केही कर्तव्य, मान्छेले कर्तव्य पुरा गरेको त साह्रै राम्रो मानिन्छ समाजमा होइन, तर अब कर्तव्य ज्ञान मुद्दा, कर्तव्य गरी मारेको भन्ने हुँदाखेरिमा अलिकति बाहिर मान्छेलाई ए हो त्यो अलिकति त्यो आफैले गर्दाखेरिमा यो ठ्याक्क भएन भन्ने पनि होइन, यसलाई यो चेन्ज गर्नु भन्ने पनि होइन, अलिकति विचार गरिदिने हो कि भन्ने मात्रै हो। तर यो भनेर अब हरेक क्षेत्रका आफ्ना पारिभाषिक शब्दहरू हुन्छन् होइन, अनि ती शब्दहरू बदल्नुपर्छ भन्ने सबै होइन, अप्ठ्यारो अप्ठ्यारो शब्द प्रयोग हुन्छन् नि त्यो ठाउँ ठाउँमा अवस्था विशेषमा हो। अनि अप्ठ्यारा शब्दहरू पनि हुन्छन्, विशेष परिस्थितिमा प्रयोग गर्नै पर्छ, त्यसलाई चलाउँ भन्ने होइन। तर सामान्य किसिमका कुराहरू, अलिकति सामान्य मान्छेले बुझ्ने किसिमका कुराहरू सन्दर्भहरूमा आउने शब्दलाई चाहिँ अलिकति सरलीकरण गर्न सकिन्छ भनेदेखि त्यतातिर पनि ध्यान दिने हो कि भन्ने मात्रै हो। पदयोग वियोगमा भ्रम, अब यो शब्दको ह्रस्व दीर्घ आदि इत्यादि छोडेर, स्पेलिङ छोडेर चाहिँ अब यो चाहिँ भ्रम राष्ट्रभाषा, देवराज, उमा कुमारी जस्तोमा काहीँ काहीँ छुट्याएको देखिन्छ होइन। अब यो तलतिरको माथिमा त समस्या छैन, तलतिरमा चाहिँ अलिकति समस्या हुनसक्छ। लिखित जवाब कागजातहरूसहित कानुन बमोजिमको सिफारिस बमोजिम कारण समेतबाट, संविधान समेतबाट, पाठ्यपुस्तक समेतमा, प्रज्ञा प्रतिष्ठान समेतको। अब यो अन्तिम उदाहरण, प्रज्ञा प्रतिष्ठान स्वयंले प्रज्ञा बेग्लै प्रतिष्ठान बेग्लै लेख्छ हो। अब यो चाहिँ हाम्रो के भने यो किन जोडियो त भन्दाखेरिमा यसमा अलिकति मैले भन्नुपर्छ, परम्परागत रूपमा एकदम लामो लेख्दाखेरिमा जोडिँदै लेख्ने भएको हुँदाखेरिमा त्यो परम्पराले लेखिँदै लेखिँदै किसिमको कुरा आयो। यसमा चाहिँ विचार गर्नुपर्छ होला होइन, पूर्णतः विचार गर्नै पर्छ र यसलाई चाहिँ अलिकति छुट्याउनु पर्छ। के रहेछ भन्दाखेरिमा यो चाहिँ मेरो अर्कोमा छ, के रहेछ भन्दाखेरि यसमा चाहिँ अलिकति म भन्छु, भाषालाई त्यसको प्रकृति अनुसार के उसलाई खुसी लागेको देखिन्छ, केमा रमाएको देखिन्छ भन्नेतिर पनि हेर्नुपर्ने रहेछ। संस्कृतबाट आएको हुँदाखेरिमा सबै समस्त शब्द जति लामा भए पनि जोडेर लेख्ने चलन पहिला पहिला थियो।
त्यो नेपाली भाषाले बिस्तारै बिस्तारै त्यो छोड्दै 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 आयो। कसैले नियम बनाइदिएर, कसैले कुनै आन्दोलन गरेर क्रान्ति गरेर टुक्र्याएको होइन। कस्तो भने संस्कृतका शब्दलाई हेर्दाखेरिमा समास चाहिँ संस्कृतकै स्वीकार्ने, तर समास भनेको संस्कृतमा चाहिँ धेरै शब्द मिलेर एउटा शब्द बन्नुलाई समास भनिन्छ। बहुनाम पदानाम मिलित्वैक पदभवनम समसनम समास भनिन्छ। एउटै डिकोमा लेख्नुपर्छ भन्ने संस्कृतको हो। समास चाहिँ नेपालीले अपनायो, एउटै डिकोमा लेख्नेलाई चाहिँ संस्कृतको जति अपनाएन, बिस्तारै खुकुलो पार्दै सुरुमा थियो, खुकुलो पार्दै पार्दै आएको छ। अर्थात् नेपाली भाषा पदवियोगमुखी प्रवृत्तितिर उन्मुख छ। लामो समयदेखि बिस्तारै क्रमशः त्यसरी आउँदै आउँदै छ लामो। अनि यो लामो कति भएपछि छुट्याउने त भन्ने कुराको चाहिँ कसैले नियम निर्धारण गर्न बडा गाह्रो हुन्छ। भाषालाई हेरेर मात्रै पर्गेल्नुपर्छ, यो नियम छैन। अब मान्छे चाहिँ अनि यो चाहिँ यसो यति अक्षरसम्म हुँदाखेरिमा नेपालीलाई सजिलो सजिलो भयो जस्तो, त्योभन्दा बढ्ता जोड्दाखेरिमा असजिलो भयो जस्तो देखिन्छ। यसो भन्दाखेरि कोही कोही एकदम व्याकरणवालाहरू चाहिँ ए अक्षर गनेर शब्द छुट्याउने र जोड्ने भनेर पाखुरा सुर्किनुहुन्छ। अब मलाई चाहिँ मेरो अगाडि पाखुरा नसुर्के हुन्छ जस्तो लाग्छ, किनभने म व्याकरणमै आचार्य गरेर आएको, अनि त्यो पनि युनिभर्सिटीमा राम्रो विद्यार्थी भनेर कहलिएको मलाई नै थाहा छ त्यो। तर त्यो संस्कृतका लागि हो नि त, होइन? नेपालीमा चाहिँ नेपालीलाई असजिलो लाग्छ क्या। जस्तै के छ भने हामी महान्यायाधिवक्ता एउटैमा लेख्छौँ, महालेखा परीक्षक छुट्याएर लेखिरहेको छ। त्यो महालेखा परीक्षक भनेको महालेखाको परीक्षक त होइन नि त, महालेखा परीक्षक हो, होइन? तर त्यो अर्थ अलिकति नमिल्ने शब्द जस्तो बने तापनि महालेखा परीक्षक बिस्तारै चल्या छ, होइन? जोडिँदै गइसकेपछि अब म नेपाल संस्कृत विश्वविद्यालयले आफ्नो लेटर प्याडमा बिचमा ड्यास दिन्छ, किनभने संस्कृतको भएको हुँदाखेरिमा एउटै शब्द हो भन्ने जनाउनका निम्ति। तर हामी त्रिभुवन विश्वविद्यालय त जोडेर लेख्दैनौँ, होइन? भनेपछि यो बिस्तारै के भने छुट्टिँदै छुट्टिँदै जाने भएको छ। अनि खोज्दै खोज्दै त लामो छलफल भएर के भेटिएको छ त्यो चाहिँ मैले पछाडिको चाहिँ सरल नियम भन्नेमा राखिदिए पनि छु। गुरुहरू सबै भएर बस्दाखेरिमा जोड्ने छुट्याउनेमा कहाँ पुगिया छ त भन्दाखेरिमा नेपालीमा दुईटा शब्द अथवा विभक्ति पनि हो, नामयोगीहरूको सँग पनि कुरा त्यही हो है, समेत इत्यादि पनि समास भएको शब्द पनि यो सहित बमोजिम के अरे जस्तै लिखित जवाफ, लिखित बेग्लै जवाफ लेख्दै बेग्लै गर्दाखेरिमा हुन्छ। अनि के देखिन्छ भन्दाखेरिमा खोज्दै जाँदाखेरिमा चारवटा अक्षरसम्म दुईवटा शब्द जोडेर चारवटासम्म हुँदाखेरिमा हुन्छ भने छुट्याएको पटक्कै नेपाली भाषालाई सुहाउँदो रहेनछ, मन पर्दो रहेनछ। पाँचवटा हुँदाखेरिमा रक्षा मन्त्री जोड्नै पर्यो, पाँचवटा हुँदाखेरि सञ्चार मन्त्री छुट्याएको त्यति सुहाएन, छुट्याएको त्यति नेपाली भाषालाई त्यति सुहाउँदो रहेनछ, त्यो सुहाउँदो हेर्ने मात्रै। अब छ चाहिँ अलिकति ब्लर, अलिक धमिलो धमिलो छ, परराष्ट्र मन्त्री जोड्ने कि छुट्याउँदाखेरि खोइ जोडेर हेरौँ छुट्याएर हेरौँ भन्दाखेरिमा खोइ जोडेको पनि ठिकै छ, छुट्याएको पनि नराम्रो छैन, छुट्याउने पो हो कि जस्तो जस्तो त्यो अलिअलि धमिलो। तर 7, 8, 9तिर गइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ के भने जोड्न मन पर्दैन। महालेखा परीक्षक भयो, त्रिभुवन विश्वविद्यालय भयो, अनि के अरे भनौँ न अब सामाजिक शास्त्र अध्ययन संस्थान भयो, त्यो 7तिर पुगिसकेपछि चाहिँ छुट्याउ। अब कुनै कुनै शब्दमा चाहिँ यो विभिन्न कारणले 7 अक्षरसम्म पनि 8सम्म पनि जोडेको हुन्छ, होइन? काहीँ काहीँ भनौँ न अब के अरे महालेखा परीक्षक होइन, के अरे महान्यायाधिवक्ता यस्तो किसिमको ठाउँमा। त्यसो भएको हुँदाखेरिमा के बनाएको छ त भन्दाखेरिमा छुट्याउँदाखेरिमा अर्थ फरक पर्दैन, बिग्रिँदैन भने 5 अक्षरभन्दा बढी भएको ठाउँमा त्यस्तो केही असजिलो जस्तो देखिँदैन भनेदेखि छुट्याउँदाखेरिमा हुन्छ भनेर गुरुहरूले त्यो एउटा चाहिँ त्यस्तो किसिमको एउटा अन्डरस्ट्यान्डिङ राख्नुभएको छ है। अनि यो चाहिँ नामयोगी यो समेतहरूमा पनि जस्तै सिफारिस बमोजिम, यो बमोजिम जोड्नु परेन। यो नामयोगीहरू चाहिँ दुई खालका हुँदो रहेछन्, एउटा ठ्याक्कै विभक्तिको काम गर्ने, विभक्ति जस्तै होइन, त्यसको लिस्टहरू यहाँ अलिकति यो त्यसमा छ, ह्यान्डआउटमा छ, म त्यो पढेरै सुनाइदिन्छु किनभने यो जोड्ने छुट्याउनेमा चाहिँ एकदमै कन्फ्युजन छ होइन। कता गयो भनेदेखि विभक्ति सधैँ शब्दसँग जोडेर लेखिन्छन् भने अरू शब्द जोड्न जरुरी छैन, विभक्ति चाहिँ जोड्नै पर्यो होइन। अघि भनेको मुकुन्द शरण उपाध्याय गुरुले विभक्ति पनि छुट्याउनुपर्छ भन्नुहुन्थ्यो, उहाँले त्यो छोडेर यसमा आउनु भएको छ होइन। छोडेर भनेको आफ्नो आफ्नो उसमा सीमित राखेर। समास भएर बनेको शब्द सामान्यतः एउटै डिकोमा लेख्नुपर्ने हो, तर समास भए पनि लामो हुने भयो भने शब्द नजोडी लेख्ने नेपाली भाषाको प्रकृति रहेको छ। नियमको कुरा गरिराखेको होइन, प्रकृति रहेको छ। त्यसैले अर्थमा फरक पर्दैन भने जोड्ने भन्दा छुट्याउनेतिर लाग्नु उपयुक्त हुन्छ।
त्यो चाहिँ कति शब्दमा छ समर्थ, जस्तै शुभकामना, गाईगोठ, नीलकण्ठ, पीताम्बर, गोडधुवा इत्यादि चाहिँ भयो। तर धेरै लामो भयो भने जस्तै इतिहास शिरोमणि, महालेखा परीक्षक, अध्ययन संस्थान, यस्ता खालका शब्दहरू चाहिँ लामो हुँदाखेरिमा चाहिँ बिस्तारै छुट्टिँदै गएको छ। त्यो नेपाली भाषा त्यतातिर बग्दै बग्दै गएको छ र त्यो गलत पनि देखिँदैन, किनभने हामी सबै जोडेर लेख्न सक्दैनौँ, छुट्याउँदै रहेछौँ। त्यो छुट्याएको चाहिँ नेपाली भाषाको प्रकृतिसँग मिल्ने कुरा रहेछ। अनि कहीँ कहीँ चाहिँ के भने अभ्यास छ एउटा चाहिँ प्रपर नाउन जस्तो बनिसकेको छ भनेदेखि जस्तै विश्वविद्यालय, महान्यायाधिवक्ता, महाविद्यालय, काभ्रे पलाञ्चोक जस्ता शब्द चाहिँ हामीहरू छुट्याउँदैनौँ। अनि उपसर्ग सधैँ जोडेर लेख्छौँ। एउटा काम जनाउने क्रिया छ भने गर्नुपर्छ, के अरे गर्थ्यो, बस्ती, भन्नुभयो, गर्नुभयो जोडेर लेख्छौँ। विभक्तिहरू जोडेर लेख्छौँ। त्यसपछि नामयोगी जस्तै विभक्ति जस्तै भएर आउने विभक्तिवत भन्ने शब्द राखिदिनु भएको छ। नामयोगीहरू चाहिँ जोडेर लेख्ने, जस्तै मुनि, माथि, बारे, भन्दा, सँग, वारी, पारी, भित्र, बाहिर, तिर, सित, तर्फ, देखि, सम्म, यस्ता खालका। यसो हेर्दाखेरि यस्ता शब्द प्रायः दुई अक्षरका छन्, जस्तै बाहिर, बाहेक, होइन, जस्तै पुलमुनि, पुलमाथि, पुस्तक बारे, श्यामभन्दा, रामसँग, खोलावारी, खोलापारी, घरसम्म, यस्ता चाहिँ जोड्ने नै। यसमा पनि यो छुट्याउनु पर्छ भन्ने मुकुन्द शरण उपाध्याय एकदम ठुलो विद्वान र जोड्नुपर्छ भन्ने चाहिँ बालकृष्ण पोखरेल हुनुहुन्थ्यो। उहाँ बालकृष्ण पोखरेल पनि यो पनि छुट्याए हुन्छ भनेर चाहिँ थियो। यहाँ चाहिँ अब यो यहाँ भन्न मिल्छ होला, यो बहस हुँदाखेरिमा मैले नै धेरै बल गरेँ, यति साह्रो चाहिँ नगरिहालौँ, एकदमै वैज्ञानिक तर्कसङ्गत छ, भोलि हामीले देख्दा देख्दै त्यहाँ पुग्छ नेपाली भाषा, किनभने नेपाली भाषा बग्दै गएको छ, त्यता पुग्छ। तर अहिले नै छुट्याइदिँदाखेरिमा प्रयोग गर्ने मान्छेलाई धेरै छुट्टिए जस्तो महसुस हुन्छ, अनि भाषामा मान्छेलाई प्रयोग गर्नेलाई धेरै असहज महसुस गर्ने गरिकन पनि नियम बनाइदिनु हुँदैन भन्ने कुरो गरेर यो चाहिँ जोडेर राखौँ भन्नेमा अडिया छ। तर त्योदेखि बाहेकका चाहिँ उपर्युक्त बाहेक सबै नामयोगी र निपातहरू छुट्याएर लेख्ने भने जस्तै बिना, बाहेक, बापत, मात्र, समेत, सामुन्ने, अगाडि, पछाडि, सिवाय, मार्फत, उपरान्त, समक्ष, अतिरिक्त, अनुसार, अनुरूप, बराबर, लगायत, मुताबिक, बमोजिम, अन्तर्गत, बावजुद, वटा, जना, जस्तो, जस्तै जस्तो, जस्तै, समान, झैँ, नै, नि, पो, त, लौ, चाहिँ, मात्र आदि। जस्तै पुस्तकालय बिना, टेलिभिजन बाहेक, विनिता समेत, गुरु बराबर, विभाग अन्तर्गत। हामी अभ्यासले विनिता समेत, त्यहाँ कता के संशोधन समेत भन्ने त्यो बानीले गर्दाखेरिमा आएको, त्यो बानी प्रचलन पहिला त्यस्तै थियो, तर अहिले नेपाली भाषा अलिकति अगाडि बढिसकेको देखिन्छ। त्यो कसैले नियम बनाइदिएर होइन, फेरि स्वतः त्यसको प्रकृति अनुसार चाहिँ बदलिँदै गएको हुँदाखेरिमा यस्ता शब्द चाहिँ छुट्याउने भन्नेमा गुरुहरू पनि पुग्नु भएको छ र यो संविधानमा पनि यस्ता शब्दहरू चाहिँ छुट्याएर नै लेखिया छन्, होइन। यसमा त्यो भएको हुनाले क्या यसमा अलिकति ख्याल गरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ, किनभने यसमा छुट्याउँदाखेरिमा यी शब्दहरू सबै अव्यय हुन्। अव्यय भनेको पृथक अस्तित्व भएको शब्द हो। वास्तवमा अव्यय शब्द जोडेर लेखिँदैन, अव्ययको नियमले नै जोडेर लेखिँदैन, स्वतन्त्र अर्थ भएको शब्द छ। अनि अब अव्ययसँगै समास भयो भने कुनै कुनै ठाउँमा जोडिन्छ, नत्र अव्यय जोड्नुपर्ने जरुरी हुँदैन। हाम्रा निपातहरू खास गरिकन नामयोगीहरू अव्यय वर्गमै पर्छन्, त्यसले गर्दाखेरिमा छुट्याउँदाखेरिमा हुन्छ, छुट्याउँदाखेरिमा अर्थ पनि फरक पर्दैन, होइन, सजिलो हुन्छ। त्यस कारणले यसलाई चाहिँ छुट्याउने हो कि भन्ने हो। अब यति गरेपछि अन्य भाषिक समस्या चाहिँ सामान्य दफा 7 मा व्यवस्था गरेको कुरा, दफा 5 मा उल्लेख गरेको कुरा भन्ने छ। उल्लेख गरिएको भन्दाखेरि अलिक ठिक हुन्छ होला। अब यो सबैले यसमा धेरै के भन्नुपर्छ र। सेवाकालीन तालिमको आवश्यक थिएन, त्यो चाहिँ आवश्यकता थिएन भन्नुपर्छ होला। त्यो चाहिँ यसो ल है यसरी लेख भनेर चाहिँ भनिदिनु पर्ला होइन लेखिदिने मान्छेहरूलाई। यी निवेदक कामकाज गरिरहेको देखिन्छ, यो चाहिँ अघि भनेकै जस्तो त्यहाँ ले भन्ने विभक्ति छुट्या हुन्छ। लामो वाक्य हुँदाखेरि सुरुमा यी निवेदक लेख्यो अनि के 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 गरेर कामकाज गरिरहेको देखिन्छ भन्ने हो। तर कर्ताको क्रियापदसँग सोझो सम्बन्ध हुने भएको हुँदाखेरिमा यी निवेदकले नै भन्नु पर्ला। निजलाई अपहेलित क्रियाकलाप गरेको, यो चाहिँ नेपालीमा बडो लापरवाही किसिमले चलेको शब्द हो। अपहेलित क्रियाकलाप होइन, अपहेलित क्रियाकलाप भन्ने शब्दले चाहिँ क्रियाकलाप नै अपहेलित भयो, मान्छेलाई अपहेलना गरेको भन्ने बुझिँदैन कि क्रियाकलाप चाहिँ अपहेलित रहेछ भनेर बुझ्या हो। भन्न खोजेको चाहिँ मान्छेलाई अपहेलनापूर्ण क्रियाकलाप गरेकोले भन्न खोज्या हो। त्यो चाहिँ यो चाहिँ अलिक लापरवाहीपूर्ण किसिमले यस्तो चलिराखेको छ। अनि अब निजमाथि भन्ने हो कि निजमाथि अपहेलनापूर्ण क्रियाकलाप यस्तो खालको अलिकति केही गर्ने हो कि अपहेलित क्रियाकलाप चाहिँ अलिक मिल्दैन, किनभने त्यो अपहेलित चाहिँ क्रियाकलापको विशेषण भयो।
मृतक देखि बल्खु जाँदै गर्दा अब गर्ने के यहाँ?
त्यो मैले त्यो चाहिँ पत्रकारिता मात्रै हुँदो होला भनेर मैले यहाँ नराखेँ।
अब होइन होइन होइन, हामी कहाँ नै लेख्छौँ त्यो। अब त्यो मलाई नै चित्त बुझ्दैन। अब म प्रत्यक्ष परिछु।
होइन, म त यो यहाँ यो मैले मेरो फैसलामा काहीँ भेटिनँ, यो पत्रकारिताको मात्रै रोग हो भनेर मैले नलेखेँ हो होइन।
होइन, हाम्रो पनि रोग भयो।
मृतक सडकमाथि फुटपाथमा हिँडिरहेका थिए भन्ने आउँछ क्या धेरै।
होइन, त्यही त हामी पनि, हाम्रो रोग पनि मलाई चाहिँ अब हेरौँला कसरी के हुन्छ होइन।
अब त्यसलाई त्यो चाहिँ अब यो अलिकति मिलेन, अलिक असमञ्जसपूर्ण भयो, अलिकति असजिलो भयो भन्ने अनुभव फिलिङ भएकै रहेछ, अनुभूति भएकै रहेछ।
त्यसलाई कुन रूपमा राख्दा ठिक होला?
अब त्यसलाई कसरी बनाउने भनेर यसो दुई चारजना मिलेर छलफल पनि गरौँ न आफू पनि।
ए ल,
अब त्यसलाई ठ्याक्कै अहिले मैले पनि भन्न सकिनँ होइन।
अङ्ग्रेजीमा त्यस्तै आउँछ फेरि अङ्ग्रेजीमा
त्यसलाई त्यो मृतकको सट्टा बरु त्यो नामै राखिदियो भने फेरि मिल्न आउँछ।
नाम।
हुन्छ हुन्छ, अथवा उनी भने पनि हुन्छ, अनि नाम इमिडिएट ठ्याक्कै पहिलो वाक्यमा आएको छ भने उनी भने पनि हुन्छ।
मृतकमा राखेर त्यसको नामै राखिदियो।
त्यो कसो गर्दाखेरि सजिलो हुन्छ, अलिक असजिलो नदेखियोस् भन्ने कुरा एकदम ठिक हो नि त। म त मैले हेरेकोमा चाहिँ थिएन। यो चाहिँ किन यस्तो भएको थाहा छैन। यो चाहिँ एउटा फैसलामा मात्रै थियो भक्तपुर जस्तो लाग्छ। ज्याठा स्थितमा रहेको होटल, 7 बार दोबाटो स्थितमा रहेको प्रहरी कार्यालय भन्ने परेको छ। अब यो त कसैलाई केही भन्नै पर्दैन नि त, कि स्थित भन्नु पर्यो कि पर्यो। यसो होस् चाहिँ गराइदिनु हो नि। ज्याठा स्थित होटल भने पनि भयो, केही छैन, दुईवटा मध्ये एउटा गरौँ, मा चाहिँ अझै मिठो हुन्छ। अब यो चाहिँ सबैतिर समस्या छ। मुनतिरको चाहिँ हुने नहुने भन्ने सम्बन्धमा निर्णय दिनुपर्ने देखियो। अब सजाय हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा त्यो वाक्यको बिचमा प्रश्न चिन्ह आउँदैन। अझै भनौँ कस्तो भने यो भन्ने भन्ने शब्द छ नि, त्यो भन्ने भन्ने शब्दको व्याख्या हो त्यो बिचको सबै क्लज र सबै प्रसङ्ग। त्यसले त्यो भन्नेले पक्रिने जति वाक्यलाई मूल वाक्यको कर्म बनाइदिन्छ। वाक्य नै कर्म हुन्छ, त्यहाँ कर्ता कर्म क्रिया हुन्छ नि, त्यो ती सबै वाक्यहरू कर्म हुन्, किन भन्नेको व्याख्या हो होइन। त्यस कारणले त्यो बिचमा चाहिँ वाक्यको बिचमा प्रश्न चिन्ह नआउने भएको हुँदाखेरिमा नराख्ने, अनि हुने नहुने भन्ने सम्बन्धमा भन्दाखेरिमा त्यो प्रश्न हो भन्ने कुरा बुझिन्छ। त्यहाँ चाहिँ त्यति चाहिँ यसो यो चाहिँ ख्याल गरिदिनै पर्छ होला। अच्छा अनि वाक्य अनि कहिलेकाहीँ होइन जस्ताको तस्तै राख्ने हो भनेदेखि चाहिँ, अनि यथावत माने के अरे यो डाइरेक्ट न्यारेसनमा राख्ने हो भनेदेखि चाहिँ, अनि इन्भर्टेड कमा राखिदियो भनेदेखि चाहिँ अनि भइहाल्छ। त्यो त बिचमा प्रश्न चिन्ह, पूर्ण विराम आदि इत्यादि जे जे छ इन्भर्टेड कमा राखेपछि भयो। अनि त्यो इन्भर्टेड कमा राखे जतिलाई चाहिँ भन्ने भन्ने शब्दले पक्रियो, सकियो। तर इन्भर्टेड कमामा नराख्दाखेरिमा, इन्डाइरेक्ट न्यारेसनमा राख्दाखेरिमा अथवा तपाईँले
प्रश्न हो वा होइन भनेर इन्भर्टेड कमामा राख्ने,
जस्तै हुने नहुने भन्ने सम्बन्ध, हुने नहुनेलाई इन्भर्टेड कमा राख्नुभयो भनेदेखि चाहिँ प्रश्न चिन्ह पनि त्यसभित्र अटाउँछ।
त्यही भित्र राखेर नि यता भन्ने
अनि त्यसपछि भन्ने चाहिँ त्यसो गर्दा पनि हुन्छ। त्यो नराख्दाखेरिमा चाहिँ बिचमा चाहिँ प्रश्न चिन्ह आउँदैन। यस्तो चाहिँ फैसलाहरूमा थुप्रै ठाउँमा थुप्रै फैसलाहरूमा विपक्षीको जिकिर मनासिब छैन भन्न मिलेन। यो चाहिँ यो दोहोरो तेह्रो अकरणको कुरा हो। त्यो चाहिँ यो अकरण चाहिँ मैले यहाँ कता कता नोट पनि गरेर राखेको छु जस्तो लाग्छ।
डबल नेगेटिभ
होइन एकछिन है, एकछिन दोहोरो कहाँ गयो, मैले त्यो वाक्य मैले गर्न लागेको थिएँ।
विचार गर्दा भन्दा त एकै ठाउँमा गर्दा
एकछिन मैले कहाँ यो दोहोरो तेह्रो अकरण चाहिँ धेरै देखिन्छ यो कानुनमा, फैसलामा
विचार गर्दा सर, विचार गर्दा त एकै ठाउँमा हुन्छ नि। विचार गर्दा
हुँदैन।
निर्णय प्रश्न विचार गर्दा अलग।
विचार र गर्दा त छुट्याउनुपर्छ।
अब सर यसलाई चाहिँ भाषिका अथवा त्यस्तोमा राख्दा मिल्दैन।
हजुर हजुर, के अरे एकछिन
अदालती भाषा भन्छ नि, त्यो अदालती भाषा जस्तो लेखेको भन्छ नि, यो लेखेन भने त अदालती भाषै भएन नि।
होइन होइन होइन, त्यो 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 त्यसले चाहिँ कतातिर सुन्नु, त्यसलाई कतातिर लैजान्छ भनेदेखि त्यसले कतातिर जे छ त्यसैलाई चलाउँ, यसलाई केही पनि सुधार नगरौँ भन्ने निष्कर्षतिर डोर्याउँछ।
यसलाई सब ब्रान्चहरू बनाउनु
त्यति धेरै उपरि नहौँ, त्यसो हुँदाखेरि त फेरि यो सबै व्यर्थ हुन्छ। अलि राम्रो बनाऊ भन्ने कुरो नै त्यसले ढोका छेक्छ।
अब जस्तै विपक्ष यो के अरे विपक्षीको जिकिर मनासिब देख्दिनँ, मनासिब छैन भन्यो भने त्यो मेरो
मैले कहाँ नोट गरेको थिएँ कता, एकछिन है, एकछिन म यहाँ कतै भेट्छु कि म कतै छु, एकैछिन है।
परिस्थितिले के देखायो भनेपछि
देखिन्छ भन्नुपर्छ त्यसले।
मैले उदाहरण देखाउन खोजेको, यो दोहोरो अकरण चाहिँ धेरै आएको देखिन्छ होइन। विपक्षीको अब यो अदालती भाषा ठिक छ, तर अब यो यसलाई गर्ने कि नगर्ने यसो मैले ध्यान आकर्षण मात्रै गरेको हो, यसो यसमा ध्यान पुगोस् भन्ने हो होइन। अब यसलाई नगर्दाखेरिमा ठिक हुन्छ कि भन्ने लाग्छ भने नगरौँ भन्ने छ। यसमा कहाँ पुग्दो रहेछ भनेदेखि सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। सायद यो संविधानको वाक्य हो। चारवटा अकरण छ। सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। अब चारवटा चाहिँ त्यो के अरे नेगेटिभ राखेपछि, किन डबल नेगेटिभ राखेपछि त पोजिटिभमा जान्छ। भनेपछि भन्न खोजेको चाहिँ सार्वजनिक नैतिकताका पक्षमा ऐन बनाउन सकिनेछ भन्ने मात्रै बुझ्छु म चाहिँ यसबाट होइन। तर यसले अलिकति डबल अलिकति बढी जोड चाहिँ पुग्छ, तर आशय चाहिँ जम्मा त्यति। त्यसको लागि अब सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। योमा घुम्दै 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 गयो। अब यसलाई अलिक कम घुमाउन सकिन्छ कि भन्ने एउटा है। यो हुँदै जाँदाखेरिमा एउटा सामान्य प्रयोग पनि कस्तो हुँदो रहेछ भन्दाखेरिमा यो चारवटा अब पाँचवटा पनि नकारात्मक नेगेटिभ पदहरू छ। देवेश अनैतिक कामका विरुद्ध क्रियाशील हुँदैन भन्ने सोच्नु गलत होइन, होइन? अनैतिक कामका विरुद्ध क्रियाशील हुँदैन भन्ने सोच्नु गलत होइन। भनेपछि पाँचवटा नेगेटिभ राख्दाखेरिमा अर्थ निस्किने रहेछ जम्मा जम्मी, देवेश नैतिकताको पक्षमा उभिँदैन। अनि त्यस कारण यो धेरै किसिमका के अरे ऊ चाहिँ नगरेर अलिक कम गर्ने कि यो पुरै समाप्त गर्नुपर्छ भन्ने होइन। यो त भाषाको सौन्दर्यसँग पनि सम्बन्धित छ फेरि होइन। म यो काम गर्दिनँ भन्ने होइन, भन्दाखेरि म यो काम गर्छु भन्ने भन्दा विशेष जोड पर्छ त्यसमा, त्यो त छ। तर अब त्यस्तो ठाउँमा त ठिकै ठिकै होला, नत्र भने चाहिँ धेरै त्यस्तो नदेखियोस् भनेर सोच्ने हो कि भन्ने मात्रै हो। कर्मचारीहरू संवेदनशील भई कार्य गर्नुपर्छ, यो त बिओटीसँग सम्बन्धित हो, ले छुट्यो यसबाट होइन, यसले भन्नु पर्यो तलतिर होइन। त्यसपछि हाम्रो दाम्पत्य जीवन राम्ररी बिताउँदै आएका थियौँ, त्यो अहिलेकै मुद्दाको फैसलामा हो। त्यसपछि हाम्रो दाम्पत्य जीवन राम्ररी बित्दै आएको थियो भन्नु पर्यो कि त्यसपछि हामीले दाम्पत्य जीवन राम्ररी बिताउँदै आएका थियौँ भन्नु पर्यो। अब यो खासै त्यति ठुलो कुरा जस्तो मलाई लाग्दैन, त्यहाँ भेटिया हुँदाखेरिमा भने मात्रै हो मैले।
सर, एउटा
यो चाहिँ समस्या धेरै ठाउँमा छ। हजुर
अब यसको चाहिँ नि फिरा कानुन व्यवसायीले लिएर आउनुहुन्छ, कानुन व्यवसायीले लेखेर ल्याएको भाषा हो यो।
हजुर, यो
हामीले फैसलामा टिप्पणी गर्दाखेरि उहाँको भाषालाई जे लेखेर ल्याउनु भएको छ जस्ताको तस्तै हामीले चाहिँ नि लेख्नुपर्ने हुन्छ।
अलिअलि मिलाएर लेख्नु।
अब हामीले त्यसमा चाहिँ नि सच्याउने अधिकार राख्छौँ कि राख्दैनौँ, मेन कुरो यहाँनिर आउँछ।
मलाई त त्यो हुँदैन जस्तो लाग्छ। अब इन्भर्टेड कमाभित्र राख्नु पर्यो कि डबल इन्भर्टेड भित्र हो
होइन, उहाँले जस्तो लेखेर लिएर आउनुभयो त्यहाँ त्यही नै साइट हुनुपर्छ। हाम्रो आफ्नो चाहिँ नि ल्याङ्ग्वेज त कहाँ जान्छ भन्दाखेरि जब यस अदालतको ठहर भनेर भनिन्छ तत्पश्चातको चाहिँ हाम्रो भाषा हुन्छ, त्यसपछिको हाम्रो शुद्धाशुद्धि त्यसमा जान्छ।
हो, मैले जबै हेरेँ।
माथिको भाषा भनेको कानुन व्यवसायीले अथवा पक्षले जे लेखेर ल्याउनु हुन्छ त्यही नै जस्ताको तस्तै राख्छ।
ठिकै छ। यसलाई यसो गरौँ न त। अब यस्तोमा चाहिँ अब त्यस्तै पढ्दाखेरिमा कानुन व्यवसायलाई पनि यसो शब्दले कान समाउनु पर्ने होला कहिलेकाहीँ होइन, नत्र भनेदेखि अब आफ्नोमा छँदैछ। ठिक छ। यो चाहिँ यस्तो खालको वाक्य चाहिँ है, यो नियामक निकायहरू जो निष्क्रिय छन् लाई समेत सक्रिय गराउनुपर्छ, यस्तो खालको चाहिँ फाटाफुट्ट देखिन्छ। मैले चाहिँ अरू किसिमकोमा यसपालिकोमा हेरेकोमा भन्दा अरूमा कहिलेकाहीँ यस्तो देखाएको छु, देखिन्छ। यो नेपालीमा पनि रोग थियो, अलि अलिक घट्या छ। त्यस कारणले नियामक निकायहरू जो निष्क्रिय छन् तिनलाई समेत सक्रिय गराउनुपर्छ भन्दाखेरिमा राम्रो हुन्छ होइन। त्यो लाईलाई छुट्याएर पर लगेर राखिदियो भनेदेखि त्यति राम्रो देखिँदैन। अनि अब एउटा त नियामक निकायहरूलाई जो सक्रिय छन् समेत सक्रिय गराउनुपर्छ भन्दा व्याकरणले चाहिँ करेक्ट देखिन्छ, तर पढ्दाखेरिमा त्यसको फ्लोमा अलिकति असर पर्छ, त्यति स्वादिलो हुँदैन। यस्तोमा अलिकति राख्ने हो कि अथवा पुनर्लेखन गर्ने, निष्क्रिय रहेका नियामक निकायहरूलाई समेत सक्रिय गराउनुपर्छ होइन, यसरी पनि बनाउने हो कि। तर यस्तो खालको चाहिँ वाक्य गठनमा नजाउँ होला जस्तो लाग्छ। अब यो चाहिँ के भने अब त्यो चाहिँ पछि केमा हो, फैसलाको त्यो उसमा ठहरमा हो कि कता हो, सो ब्ल्याङ्केट रुममा यत्रतत्र रहेको भन्ने खालको वाक्य भेटिया छ। अब एउटै ब्ल्याङ्केट त यत्रतत्र के हुन्थ्यो, एकै ठाउँमा नै हुने होला। हजुर
कम्फर्ट हेरेर राखेको के त्यो
हजुर, तर त्यो भन्न खोजेको चाहिँ यो शब्दले बुझाएन भन्ने मात्रै हो। भन्न खोजा त त्यो भन्न खोजेको कुरो त त्यो भएकै कुरो भन्न खोजा हो, त्यसलाई यो शब्दले बुझाएन भन्ने हो। एउटै रुम सेयर गरी बसेको यो चाहिँ के भने अब अङ्ग्रेजी शब्द अलिक धेरै नराख्ने हो कि एउटै कोठामा बसेको भन्दा पुग्छ क्या नेपालीमा। अङ्ग्रेजीमा जाँदा मात्रै सेयर गरेको, हामीले रुम सेयर गर्छौँ भन्नुपर्छ त, एउटै कोठामा बस्छौँ भन्दा त भइहाल्छ त, नेपाली त त्यो भाषा पो हो त होइन। एउटै कोठा साझा गर्छौँ हामी, एउटै कोठामा बस्दा हुन्छ भने भइगयो नि त, कति मिठो नेपाली छ। अब सक्न लागेको छु है। नेपाली भाषाका बिचमा अब यो चाहिँ नेपाली भाषाका बिचमा अङ्ग्रेजी शब्द रोमन लिपिमै यो मुद्दा अर्को दफा अन्तर्गत रिओपन हुन सक्दैन। त्यो चाहिँ अब एक रिओपनको नेपाली पक्कै छ, अदालती प्रक्रिया उसमा पनि होला, त्यो राख्नु राम्रो नम्बर एक। तर यो उदाहरणलाई लिएर कुनै अङ्ग्रेजी शब्दै लेख्नु पर्नेछ भनेदेखि पनि त्यसलाई देवनागरीमा लेख्दाखेरि पनि हुन्छ, किनभने अङ्ग्रेजी भाषामा पनि लेखिने चिजमा हाम्रो भाषाका शब्दहरू लेख्नु पर्यो भने उनीहरूले रोमनमै लेख्छन् नि त, देवनागरी लिपिमा लेखिदिँदैन नि त होइन। त्यस कारणले के भने हामीले पनि देवनागरीमा लेख्दा हुन्छ है, आवश्यक छ भने। अब यो रिओपनकै केसमा त अब यसको त पक्कै शब्द छ भन्ने म अनुमान गर्छु है। अनि यसपछि अर्को चाहिँ यो चाहिँ अलिक यसमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ कि नेपाली शब्दसँगै अङ्ग्रेजी शब्द पनि त्यो चाहिँ रोमन लिपिमा। अब त्यो थप सङ्कटकालीन अधिकार भयो, यो सङ्कटकालीन अधिकार भन्ने शब्दले चाहिँ अर्थ बुझाउन सक्दैन होला, स्पष्ट पार्दैन कि भन्ने मनमा लागेपछि अनि इमर्जेन्सी पावर भन्ने फेरि अङ्ग्रेजीमा आयो, अथवा क्षतिपूर्ति लेखियो, त्यसले अर्थ बुझाएन कि बुझाउन सक्दैन कि स्पष्ट हुँदैन कि भन्ने मनमा लागेको कारणले होला, अनि कम्पेन्सेसन भन्ने फेरि थपियो। अब यो चाहिँ अब आफैले विचार गर्ने होला, अब त्यसो गर्नु पर्दैन कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने थुप्रै चिजहरू त हामीले नेपालीमा लेख्छौँ नि त, आखिर तिनीहरूको पनि त आखिर अरूतिर प्रयोग भएका टर्मिनोलोजीहरू अदालती भाषामा प्रयोग भएकै छ नेपाली भाषामा, त्यही कारण यस्ता शब्दमा पनि यसो विचार गर्ने हो कि जस्तो लाग्छ।
नक्कल गर्ने बानी छ नि त, अर्का देखेपछि त्यसले त्यस्तो लेखाएको छ अनि हामीले पनि यस्तै लेख्नुपर्छ भन्ने तयार गरिन्छ।
ल यसपछि अर्को यो चाहिँ यो सबैले अनुभव गरेको अत्यन्त लामो वाक्य होइन। अब कसैको जिकिर बयान फिराज प्रत्युत्तर आदिलाई समग्र रूपमा क्या 2 पेज 3 पेज 4 पेजको छ, अब एउटै वाक्यमा समेट्न खोज्दाखेरिमा चाहिँ वाक्य लामो हुने भयो, स्वाभाविकै कुरो भयो, सबैले अनुभव गरेकै कुरो होला। अब यो चाहिँ कस्तो भने यसको प्रवृत्ति चाहिँ कस्तो देखिन्छ प्रक्रिया भने लिखित जवाफ हेर्दा भन्यो, त्यसपछि सबै राखेर भन्ने जिकिर रहेको देखिन्छ भने लिखित जवाफ हेर्दा चाहिँ 2 पेज पहिला हुन्छ, भन्ने जिकिर रहेको देखिन्छ भने चाहिँ 2 पेज अढाई पेज पछि हुन्छ। त्यसले त्यसो गर्नुभन्दा अब त्यसको के हुन्छ त आखिर त्यो जे अघि उहाँले पनि भन्नुभयो लिखित जवाफ त फेरि राखिदिनु पर्यो, त्यसलाई यताउति गर्न पनि भएन। त्यसको दुईवटा उपाय हुनसक्छ कि जस्तो लाग्छ। त्यो चाहिँ के भनेदेखि अच्छा अब मुख्य मैले यति यसपछि अर्को स्लाइडमा छ भन्ने जिकिर रहेको देखिन्छ भनेको मुख्य वाक्य यो हो, मूल वाक्य। त्यो भन्नेको व्याख्यामा अरू सबै आयो, भन्नेले पक्रियो क्या अरू सबैलाई। यसले चाहिँ लामो भएपछि अस्पष्टता हुन्छ, किनभने त्यो क्रियापदमा पुगुन्जेलसम्म माथिको लिखित जवाफ हेर्दा बिर्सिन्छ। त्यसलाई छरितो बनाउनु चाहिँ के भने दुई तिनवटा तरिका हुनसक्छ कि जस्तो लाग्छ मलाई। एउटा चाहिँ सुरुमा जिकिरको मूल कथ्यलाई चाहिँ इन्डाइरेक्ट न्यारेसनमा राखिदिने छोटो वाक्यमा, जस्तै भनौँ न प्रतिवादीको लिखित जवाफ हेर्दा निजले उक्त कार्य नगरेको अथवा असल नियतले काम गरेको भन्ने जिकिर देखिन्छ भन्ने कुरो त आयो मुख्य। लिखित जवाफमा भनिएको छ है। त्यसपछि चाहिँ के भने इन्भर्टेड कमा राखेर सबै राखिदियो भनेदेखि अहिलेको जस्तो अस्पष्टता अलिकति कम हुन्छ, घट्छ है एउटा। त्यसपछि जम्मै राखिदिए पनि भयो डबल इन्भर्टेडमा, त्यो इन्भर्टेडका प्रक्रिया हुन्छन्, प्याराग्राफ छुट्टिया छ भनेदेखि लास्टमा नराखेर सुरु सुरुमा राख्दै जाने चलन छँदैछ एउटा त्यो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरिमा अथवा यस्ता कुरा चाहिँ भन्ने समेत बेहोराको आदेश, अमुकको फिराद पत्र, बयान, प्रत्युत्तर पत्र, बकपत्र, पुनरावेदन पत्र विभिन्न भनेर आएको छ होइन, यो जिकिर मात्रै नभनेर आउँछ। त्यसलाई त्यसो गर्ने हो कि जस्तो लाग्छ एउटा। अर्को चाहिँ के भनेदेखि अर्को चाहिँ के लाग्छ भनेदेखि त्यो प्रतिवादीको जवाफ पनि असाध्यै लामो छ भनेदेखि त्यसलाई पनि टुक्र्याएर के लिखित जवाफमा भनिएको छ भनेर ठ्याक्कै एउटा प्रसङ्गसम्म राखेर त इन्भर्टेड कमा राखेर त्यसपछि प्याराग्राफ उसले एउटै बनाएको होला तर छुट्याएर अनि जवाफमा अगाडि भनिएको छ भनेर फेरि प्याराग्राफ सुरु गरेर फेरि इन्भर्टेड कमा दियो भने अलिक सानो सानो प्याराग्राफ बनाउन अलिकति त्यतिसम्म चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ है। अब कस्तो हुन्छ त्यो चाहिँ अब आफू गर्दाखेरिमा हो।
अब यो चाहिँ तथ्य अथवा नाममै त्रुटि चाहिँ फैसलामा, यो चाहिँ सबै के भनेदेखि यो फैसला खण्डमै हो। फिरात पत्र खण्डमा चाहिँ राजीनामा मिति भनेको 76/10/2 भनेर लेखा देखिन्छ। फैसला खण्डमा चाहिँ 78 सालमा आयो, 78/10/2 देखिन्छ। यो चाहिँ भक्तपुर जिल्ला अदालत 080 C4 0240, यो चाहिँ यही उल्लेखै गर्नुपर्छ भनेर राखेको है, त्यसमा छ। अब यो चाहिँ अरूतिरलाई त यस्तै उस्तै हुन्थ्यो। अब यो न्यायालय के भएको हुँदाखेरि अलिक बढी संवेदनशील हुन्छौँ क्या हामीहरू पनि। अच्छा, अर्को फैसलामा चाहिँ डाक्टर सञ्जीव कुमार सिंह छ, फुटनोटमा चाहिँ सञ्जीव छ, क छ, त्यो पनि एउटै भए राम्रो भन्ने हो। अब शिक्षा यो चाहिँ उसको 73 साल यो असार 9 गतेको फैसला हो यो होइन, सर्वोच्चको यो भाषा सम्बन्धी। शिक्षा मन्त्रालयका सचिव लवदेव आचार्य भनेर परेको छ। सचिव चाहिँ त्यतिखेर लवदेव अवस्थी हुनुहुन्थ्यो। अब यो चाहिँ अब अलि अब यस्तोले त के भने त्यहाँ खासै बिग्रिएन, तर यस्तोले बिगाएको छ नि त होइन
मानसिक पाइन्छ यस्तो
होइन। अब हजुर, अनि एकछिन, अनि अब बुँदा नम्बर 115 भनेर आएको छ, तर जुन ठाउँबाट त्यो सारिएको त्यहाँ चाहिँ बुँदा नम्बर 118 हो, त्यो 118 हुनुपर्ने भनेको छ। अब यस्तो चिजमा पनि के भन्छ फैसला जस्तो किसिमको कुरामा मसिनो कुरामा ध्यान गयो हुन्थ्यो भन्ने मनसायले यो गरेको हो। किनभने त्यही फैसलामा लेखा छ संविधान र कानुनको व्याख्या र प्रयोगमा समेत वर्णविन्यासको नियमले तात्विक फरक पर्न सक्ने अवस्था हुन्छ भन्ने पनि छ आदेशमा। अब यो पनि अब अक्षरहरू नाउँहरू तात्विक फरक पक्कै पर्छ भन्ने मान्नु पऱ्यो नि त, त्यो भएर हो। ल अब मेरो सिद्धि अब सिद्धिन लाग्यो। निष्कर्ष एउटा चाहिँ हिज्जेमा अहिलेकै कुरा हो, हिज्जेमा सबभन्दा बढी समस्या देखिएको छ, एउटा लापरवाहीका कारण, अर्को अलिकति अज्ञानका कारण होइन, यो ह्रस्व हो कि दीर्घ हो भनेर। तेस्रो चाहिँ यो आगन्तुक र तद्भव शब्दहरूको हिज्जे चाहिँ यो बिगारेर पढाइएको कारण पनि हो। त्यो चाहिँ अब बिस्तारै सुध्रेला, अब सुधार्ला अरूले पनि क्रमशः बन्दै आउँदैछ। अब यो अदालतले आदेश दिइसकेका छ, चुप लागेर बसेका छन्, सायद अब बिस्तारै त्यो प्रक्रियाहरू सुरु होला भन्ने आशा गरौँ होइन। अब बाटो त संविधान र अदालतभन्दा उल्टो त कसरी हिँड्न सकिएला र। अनि गल्तीमा पनि एकरूपता छैन, अघि देखाइहालेँ, कहिले व्यक्ति पछि अशुद्धि छ र एउटै फैसलामा पनि अगाडि पछाडि फरक देखिन्छ। अनि एउटा त्यही रमाइलो चाहिँ टेन्डेन्सी प्याटर्न देखियो, त्यो चाहिँ हामीले त्यसमा चाहिँ सामान्य जस्तो लाग्छ, हामी अत्यन्त गम्भीर हुनुपर्ने। अङ्ग्रेजी शब्दहरू चाहिँ जहाँ जहाँ आएका छन् स्पेलिङमा एउटा पनि त्रुटि छैन।
त्यो कम्प्युटरले देखाइदिन्छ क्या
अब नेपालीमा चाहिँ चलेका दाल भात छ, त्यो त्यसमा चाहिँ हामी चाहिँ सिधै हो, ठिक हो। अब नेपालीमा चाहिँ बनाउनु सकेका छैन, एकछिन एउटा कुरो भनिहाल्छु, नेपालीमा चाहिँ बनाउनु सकेका छैन, कोसिस गरेर बनाउनु सकेका छैन, डरलाग्दो समस्या हो।
एउटा एक प्रसङ्ग सोधौँ हजुरलाई होइन।
किनभने कुन चाहिँलाई शुद्ध मान्ने भन्ने कुरो नै स्थिर बन्न कसैले पनि दिएन। कहिले कसैले कानुन ह्रस्व हो भनेर भनिदिएको छ, एउटा विद्वानले अगाडि दीर्घ हो भनेर भनिदिएको छ, कोसिसको स कसैले पातलो लेखाएको छ, अर्कोले मोटो लेखाएको छ। अनि त्यो कम्प्युटरमा जानलाई पनि हामीलाई त्यो ग्राउन्ड नै तयार भएन क्या, सधैँभरि भाषाको जग नै अस्थिर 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 भएर बिग्रिरहेको छ। त्यस कारणले नत्र हामी पनि बनाउन सक्थ्यौँ होला नि त, उर्दूले बनाएको छ, चाइनिजले बनाएको छ, जापानिजले बनाएको छ, नेपाली चाहिँ छैन, हिन्दीले बनाएको छन् बरु फेरि। त्यो समस्या छ। के भन्नु,
डाक्टर त्यो मदन पुस्तकालयले बनायो नि त्यो के हो त्यो त्यहाँ प्रिन्टिङ प्रब्लम
सबैको बिजोग छ हौ, बिजोग छ। कस्तो भने नि, अब एउटाले बिगारेको छ, अर्कोले बिगार्नु हुँदैन भन्छ, उसले बनायो भने उसले यो पक्षको बनायो भन्ने हुन्छ, त्यसलाई अर्काले नभन्ने, अर्काले नभन्ने, किन ऊ अर्को गुटको छ, फेरि ऊ अर्को गुटको छ। अब अनि त त्यो कसरी हुन्छ त अब? अनि त्यही भएर मैले भन्छु कमसेकम संविधानले अलिकति बाटो देखायो, कमसेकम यसो हामीले आधार मान्नुपर्ने यी चाहिँ हुने गुरुहरू भनेर कुनै एउटा टेको हुनुपर्ने किसिमका गुरुहरूले एउटा नियम बनाइदिए, अनि अलिक फैसला पनि भयो, कमसेकम अब चाहिँ बाटोमा आउँछ कि। र यो स्थिर भयो भने यसपछि भाषामा गर्नुपर्ने काम त अनन्त छन्। हामी गुगलको उसमा प्रवेशै गर्न सकिरहेका छैनौँ राम्रोसँगले। के आधारमा एउटा छ नि त हाम्रो यहाँ अब अभिलेखमा त तपाईँहरूलाई यो अलिक अर्को प्रसङ्ग हुन्छ, हाम्रो अभिलेखको नाउँहरू चाहिँ उसमा पढ्न गाह्रो पर्छ कम्प्युटर उसमा, किनभने मान्छेको नाउँ तिनवटा डकुमेन्टमा तिन किसिमको छ स्पेलिङ। अनि पहिलाको त हामीहरूको सबै डकुमेन्ट पछि फरक छ नि स्पेलिङ नाउँ। अनि त्यो जम्मै समस्याहरू हाम्रो कहाँ छँदैछन्, तर ती सबैलाई सल्टाउनका लागि पनि कमसेकम मूल कुरो स्पेलिङहरू जोड्ने छुट्याउने किसिमको कुराहरूमा हामी एक ठाउँमा स्थिर भएर बसिसकेपछि बल्ल त्यहाँ टेकेर अगाडि हिँड्न जान सकिन्थ्यो होला। त्यो टेक्ने आधार गडबड भएर यस्तो भएको छ, सायद अब बन्छ होला। अब टुङ्ग्या है, टुङ्ग्या है। अनावश्यक प्रयोगको समस्या देखिन्छ। व्याकरण र वाक्य गठनमा सामान्यतः समस्या छैन है। वाक्यको बिचमा प्रश्न चिन्ह आउने एउटा सानो समस्या मात्रै हो है।
यो एउटै वाक्यमा धेरै कुरा राख्न खोज्दा चाहिँ वाक्य धेरै लामा जटिल छन्, अब त्यो भन्नै पर्दैन, वाक्यलाई अलिक छोटो पार्ने हो। वाक्य छोटो पार्ने चाहिँ कस्तो भनेदेखि अब यसमा उदाहरण दिनमा जान्न लामो हुन्छ, वाक्यलाई टुक्र्याएर चाहिँ राम्रोसँगले भन्न सकिन्छ। अनेक वाक्यहरू भएको लामो उद्धृतांश एउटै वाक्यभित्र गाभ्न खोज्दा पनि यस्तो समस्या देखिएको छ है। सबै कुरा एउटै वाक्यमा राख्नुपर्छ भन्ने छैन। कति हो यो चाहिँ एउटा कुरो देखाउन खोज्दै थिएँ। म एउटा सानो वाक्य पढेर सुनाउँछु है त। मैले एउटा यसमा यो चाहिँ पत्रकारलाई को लागि बनाएको हो। कसरी लेख्ने भन्दाखेरि एउटा सानो प्याराग्राफ सुनाउँछु। लामा वाक्य नलेख्नुहोस्, एउटा वाक्य सामान्यतः 15 शब्दमा सीमित गर्नुहोस्, उनीहरूलाई भने है 15 शब्दमा सीमित गर्नुहोस्। शब्द अझ कम भए झन् राम्रो, यसमा क्रियापद पनि छैन, शब्द अझ कम भए झन् राम्रो। त्यो भर्सक एकै सासमा पढिसकियोस्। बोल्दा जस्तो लेखिन्छ, बोल्दा जस्तो बोलिन्छ त्यस्तै वाक्य ठिक हुन्छ। यो भनेपछि अनि अर्को प्याराग्राफमा लेखाएको छु, लामो भयो भने वाक्य टुक्राइहाल्नु बेस। एउटा वाक्य सामान्यतः 15 शब्दमा सीमित रहेको अथवा त्यसभन्दा कम शब्दको र भर्सक एकै सासमा पढिसकिने तथा बोलीचाली अनुरूपको हुनु उपयुक्त हुन्छ जस्ता वाक्य नलेख्नुहोस्। अघिल्लो प्याराग्राफमा त्यसै गरिएको छ भने यही लामो वाक्यलाई माथिल्लो प्याराग्राफमा भने हो। एउटा वाक्य सामान्यतः 15 शब्दमा सीमित गर्नुहोस्, शब्द अझ कम भए झन् राम्रो, त्यो भर्सक एकै सासमा पढिसकियोस्, बोल्दा जस्तो बोलिन्छ त्यस्तै वाक्य ठिक हुन्छ। यसरी लेखेर भयो नि। अब हामी कसरी लेख्छौँ? एउटा वाक्य सामान्यतः 15 शब्दमा सीमित रहेको अथवा त्यसभन्दा कम शब्दको र भर्सक एकै सासमा पढिसकिने तथा बोलीचाली अनुरूपको हुनु उपयुक्त हुन्छ। अब यो अदालती भाषामा पनि यस्तो यो प्याटर्न छ, यस्तो आएको छ। यसलाई अलिकति हामीले माने उयो ख्याल गर्न थाल्यौँ भनेदेखि चाहिँ आफै बन्दै जान्छ र त्यो बन्दाखेरि रमाइलो पनि हुन्छ है। अथवा यो चाहिँ मैले पनि नबुझेको कुरो यसो मेरो पनि जिज्ञासा हो, मान्छेको नाममा स्त्री लगाएको त ठिकै हो, तर यो सङ्घ संस्था अदालतको नाममा स्त्री लगाउनुपर्छ र स्त्री जिल्ला अदालतले यस्तो भनिआएको, स्त्री फलानु अदालतले पर्दैन कि जस्तो लाग्छ है।
ईश्वरलाई साक्षी राखेर गरेको काम हो क्या।
त्यो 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 नगरौँ ल। अब सक्यो। सुझावमा चाहिँ मेरो लागेको चाहिँ बिगारिएको गलत हिज्जे नपछ्याउँ, अघि भनिहाल्यो जुन बाटो देखाइएको छ सही बाटो, त्यो बाटोमा जाउँ। संविधानले स्वीकारेको हिज्जे शैली र त्यस पछाडिको मान्यतालाई सचेततापूर्वक दृढतासाथ पछ्याउँ। अङ्ग्रेजी जस्तै नेपाली शब्दको पनि हिज्जे अनिवार्यता शुद्ध हुनुपर्छ भन्ने बारे अत्यन्त सावधान बनौँ। जटिल कुरा विषयवस्तुलाई पनि जनसाधारणले बुझ्ने गरी सरल छोटा वाक्यमा स्पष्ट पारेर लेख्ने सचेत प्रयास गरौँ। भाषाको ख्याल गरौँ। अब सक्यो। अलिकति समय दिएर यो मूल कुरो मेरो यति हो है, भाषाको ख्याल गरौँ। अलिकति समय दिएर आफूले लेखेको कुरा अथवा भाषामा ध्यान दिन थालौँ। अनि गल्ती आफै देखिन्छन्, कस्तो होस् न पहिला सामान्य गल्ती देखिँदो रहेछ, पछि त्योभन्दा ठुल्ठुलो देखिन्छ, सच्याउन सकिन्छ। देख्नु चाहिँ सबभन्दा ठुलो की रहेछ, साँचो रहेछ, सच्याउन सकिन्छ। यो प्रक्रिया रोचक र सन्तुष्टिदायक पनि हुनेछ अनि हाम्रो भाषा स्वतः राम्रो हुँदै जानेछ। शुभकामना भनेर मैले धन्यवाद दिएँ।